The Secrets of Life with Subas Agam.
मलाई बडा खुसी लाग्यो हजुरले राधा तत्त्व या राधा रानीको बारेमा 700 पेज त लेखिसक्नुभयो भनेपछि त राधाको बारेमा धेरै ठुलो गहन रिसर्च गर्नुभयो। यो इन्टरभ्यूमा हजुरले धेरै कुरा बताइसक्दाखेरि केही राधा तत्त्वको बारेमा, राधा रानीको बारेमा नै सुन्न मन लाग्यो, बताउनुहोस् केही।
कन्ट्राडिक्सन जस्तो लाग्न सक्छ यो, होइन? म जुन संस्थासँग सम्बन्धित छु अथवा भनौँ न सामान्यतया मान्छेहरूले कृष्ण, अफकोर्स शास्त्रले कृष्ण तु भगवान स्वयं भन्छ है, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह भनिन्छ अथवा सर्वकारण कारणम भगवान कृष्ण नै सर्वे सर्वा हुनुहुन्छ, उहाँभन्दा माथि कोही पनि छैन वास्तवमै, अथवा भगवान नारायण भनौँ। तर धेरै कमलाई थाहा भएको विषय के हो भने भगवान कृष्णले पनि अरू कसैलाई पूजा गर्नुहुन्छ, भगवान कृष्णको पनि कोही आराध्य हुनुहुन्छ अनि उहाँ भनेको राधारानी हो। अनि धेरैजनालाई हुने भ्रम के हो भने राधारानी भनेको भक्त हुनुहुन्छ कृष्णको भन्छन्, त्यो बिल्कुल गलत हो। वास्तवमा भगवान कृष्ण राधारानीको भक्त हुनुहुन्छ। अब भक्त भने के भन्दा जो मान्छे कोही मान्छेप्रति डिभोटेड हुन्छ नि उसलाई डिभोटी हो नि भक्त भनेको त। म हजुरप्रति डिभोटेड छु भने म हजुरको भक्त हो। सो भगवान कृष्ण राधारानीप्रति यति डिभोटेड हुनुहुन्छ नि, वास्तवमा भगवान कृष्ण एकदमै गाह्रो बुझ्न, हामीले बुझ्नै सक्दैनौँ, मैले बुझेकै छैन, यो चान्स नै छैन। भगवान शिवले बुझ्न सक्नुहुन्न होइन, ब्रह्माजीकोले बुझ्न सक्ने सामर्थ्य छैन। तर एउटा कुरा के आचार्यहरू भन्नुहुन्छ अथवा हामीले देखिन्छ शास्त्रहरूमा लेखेको भने भगवान कृष्णको धेरै फर्महरू हुन्छ। हजुरले कुरुक्षेत्रमा देख्ने भगवान कृष्ण एउटा हुनुहुन्छ, द्वारकामा देख्ने एउटा हुनुहुन्छ होइन, अनि वृन्दावनमा जुन प्राइमरी भगवान कृष्णको कृष्ण तत्त्व हुन्छ उहाँ कहिले पनि वृन्दावन छोडेर जानु भएन, कहीँ पनि जानु भएन, सधैँ उहाँ नै हुनुहुन्छ। अनि प्राइमरी जो कृष्ण तत्त्व हुनुहुन्छ नि उहाँ यशोदा मैयासँग पनि कहिल्यै खेल्नुहुन्न होइन। अनि प्राइमरी जुन कृष्ण तत्त्व हुनुहुन्छ नि उहाँले 24 घन्टा, हाम्रो परमानन्द सरस्वती महाराजजीले लेख्नु भएको छ, रूप गोस्वामी, जीव गोस्वामी, विश्वनाथ चक्रवर्ती ठाकुरहरू धेरै लेख्नु भएको छ। हाम्रो राधा बाबा हुनुहुन्छ, हाम्रो उहाँको के अरे धेरै बुक छ राधा बाबाको पनि। अनि उहाँ के गर्नुहुन्छ भने सधैँभरि राधा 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 भनेर राधाकै नाम जपेर बस्नुहुन्छ उहाँ। अनि राधा रानी आउने बाटो हेर्दै बस्ने, कतिसम्म डिभोटेड भने बर्सानाबाट जुन गल्ली आउँछ वृन्दावन ब्रजमा, त्यो ब्रजमा उहाँ उभिएर त्यो गल्लीमा हेर्नुहुन्छ। अनि जुन हावा आउँछ बर्सानाबाट, त्यो हावालाई, त्यो ब्रिजलाई हेरेर भन्नुहुन्छ, हे हावा तिमी बर्सानाबाट मेरी राधेलाई स्पर्श गरेर उनको स्पर्शको सुगन्ध लिएर आयौ भनेर त्यो हावालाई प्रणाम गर्नुहुन्छ भगवान कृष्णले होइन। त्यो भएर राधारानी को भनेर भन्नुभन्दा पनि भगवान कृष्ण को भन्ने बुझ्नुपर्छ। हामीले भगवान कृष्णलाई नै बुझ्न सक्दैनौँ, त्यही भएर राधारानी बुझ्न धेरै टफ हो। राधारानी यति सिक्रेट, यति गाह्रो हुनुहुन्छ नि बुझ्नको लागि। भगवान हामीले जुन चैतन्य महाप्रभुको कुरा गर्छौँ, धेरै मानिसले भगवान चैतन्य महाप्रभु हरिनाम महामन्त्र दिन आउनुभयो भन्छन्, त्यो चाहिँ बाहिरको सर्फेसको कुरा हो। खास रियल रिजन भनेको भगवान कृष्णले राधारानीलाई कहिल्यै पनि बुझ्न सक्नु नै भएन, बुझ्नै सक्नुहुन्न थियो। त्यति धेरै पीडामा बसेर पनि, सेपरेसनमा भएर पनि कसरी यस्तो डिभोटेड हुनसक्छ, राधारानीको भाव के हो भनेर बुझ्नको लागि राधाकै रूपमा जन्म लिएर आउनुभएको चैतन्य महाप्रभुको रूपमा। त्यही भएर उहाँको खास इन्टर्नल त्यो म्यासेज भनेको राधा भाव, गोपी भाव दिनु नै हो कि होइन। राधारानी भनेको पहिलो कुरो त भगवान कृष्णको आराध्य हुनुहुन्छ उहाँ, मैले त्यसरी लिन्छु होइन, यो अलिकति अघि पनि भने। अनि त्यो हो पनि। अनि अर्को कुरो के हुन्छ भने धेरै मानिसहरू भगवान कृष्णको भक्त भन्छन्, भगवान कृष्णको धाममा जाने भन्छन् होइन। तर नबुझेको कुरा के हो धेरैले भने भगवान कृष्णको धाममा जान राधारानीको भक्त नभइकन सम्भव नै छैन। भगवान कृष्णले हजुरको सुदामा र अर्जुन दुईवटा उहाँको एकदम मिल्ने साथी, बेस्ट फ्रेन्ड, रुक्मिणीजीलाई बताउनुहुन्छ उहाँले, सुदामाजी खाना एक दाना नभएर भोकै पेट सुत्नुपर्ने अवस्थामा आउँदा पनि अगाडि हात बढाउन आउनुहुन्न भगवान कृष्ण, किनभने म ब्राह्मण हुँ, मैले माग्नु हुँदैन भन्ने एउटा अहम थियो सुदामामा एउटा। तर उहाँ त भक्त त पुरै डिभोटेड हो नि त भगवान कृष्णमा, तर पनि सानो एउटा त्यो अहम, त्यो पनि नट रङ पनि भन्न मिल्दैन, किनभने ब्राह्मणको त्यो नेचरै हुनुपर्छ। तर उहाँले म ब्राह्मण हो, हात फैलाउन हुन्न भनेपछि त्यो अलिकता अहम अझै बाँकी छ। भगवान कृष्णले हात बढाउनु भएन। जब उहाँले सम्पूर्ण अहमहरू त्यागेर कनिका बटुलेर उहाँले लगेर समर्पण गरेर यत्रो महलको राजा द्वारिकाधीशलाई कनिका अर्पण गर्नुहुन्छ, त्यो हेर्दाखेरि त उहाँको वैभव, भगवान्को वैभव हेर्दा त कनिका अर्पण गर्दा त कति तुच्छ फिल हुन्छ नि त। त्यो स्वीकारेर जब अगाडि जानुहुन्छ त्यति बेला फेरि भगवान् कृष्णले सम्पूर्ण वैकुण्ठ दिन चाहनुहुन्छ उहाँलाई। त्यो भएर भगवान् कृष्णलाई हामीले आफ्नो साधनाले सामर्थ्यले पाउन एकदमै गाह्रो, कठिन हुन्छ, सम्भव नै हुँदैन। अनि सम्भव हुने बाटो भनेको राधारानीको बाटो। राधारानी भनेको कस्तो हुनुहुन्छ भने एउटा इक्जाम्पल छ, सुरदासजी, हजुरले सुन्नुभएको होला, एकजना भक्त हुनुहुन्थ्यो सुरदासजी। अनि उहाँको काम भनेको गाउने, भजन गाउने, अनि अत्यन्त मिठो सुर उहाँले भजन गाउनुहुन्छ। अनि गाएपछि भगवान् कृष्ण दर्शन दिन आउनुहुन्छ। तर सुरदासजीको के थियो भने आँखा थिएन, उहाँ अन्ध हुनुहुन्थ्यो। अनि भगवान् कृष्ण दर्शन दिन आउनुहुन्थ्यो। सुरदास म आएँ, ल भन के चाहन्छौ? होइन सुरदास हामी आयौँ भन्नुहुन्छ भगवान् कृष्णले। अनि राधारानी पनि आउनुभयो। अनि भगवान् कृष्णले हो भन्नुभयो, होइन तपाईँ झुट बोल्नु भएको छ, राधारानी आउनु भएको छैन भन्नुहुन्छ। किन भनेर सोध्नुहुन्छ भगवान् कृष्णले। यदि राधारानी आउनुभएको भए सबभन्दा पहिला उहाँले मेरो आँखा दिनुहुन्थ्यो मलाई, अनि आफ्नो दर्शन दिनुहुन्थ्यो। उति नै बेला राधारानी आउनुहुन्छ, रियल स्टोरी सुरदासीको। अनि राधारानी त्यहाँ प्रकट भएर नेत्र दिनुहुन्छ, उहाँले टच गरिदिनुहुन्छ, नेत्र दिनुहुन्छ, अनि उहाँको दर्शन दिनुहुन्छ। अनि दुवै राधा कृष्णले के के आशीर्वाद केही माग्छौ, के छ तिम्रो इच्छा भनेर भन्दा मलाई केही पनि चाहिँदैन, मेरो आँखा फिर्ता लैजानुहोस् भन्नुहुन्छ सुरदासजीले। सुन्नु है भक्तिको लेभल कति डिप छ। अनि किन भनेको मैले एकचोटि हजुरहरूको दर्शन गरेँ, अब मलाई किन चाहियो आँखा, यो आँखाले म केही हेर्न चाहन्न अरू, किनभने हामीले जे हेर्छौँ त्यही मानस पटलमा त्यसैको स्मृति आउँछ, म अरू केही पनि हेर्न चाहन्न। सो राधारानी, अनि पहिला राधारानी आएर भगवान् कृष्णतिर हेर्नु पनि भएन, फर्स्टमा सुरदासजीले आँखा दिनुभयो, दर्शन दिनुभयो। भनेको राधारानी भनेको त्यति करुणा हुन्छ उहाँमा, होइन, करुणामयी भनिन्छ नि, करुणामयी कृपा कीजिए भन्छ नि। त्यो भएर राधारानीको बारेमा दुईटा कुरा मलाई एकदमै मनपर्ने भनेको फर्स्ट भनेको त उहाँ भनेको भगवान् कृष्णको आराध्य देव हो। उहाँलाई कतिले गोपी भन्छन्, that's fine, तर गोपीहरूको उहाँ रानी हो, रानी ठकुराइन भन्छ, पुरा वृन्दावन उहाँको हो। भगवान् कृष्ण उहाँको महलमा बस्नुहुने, वृन्दावन उहाँको हो, भगवान् कृष्णको होइन, होइन। ठकुराइन भन्छ नि उहाँलाई, स्वामिनी भन्छ, मातै भन्दैन राधारानीलाई, ठकुराइन भन्छ, स्वामिनी भन्छ, होइन। अनि उहाँको पनि आराध्य देव हुनुहुन्छ भगवान् कृष्णको पनि। अर्को कुरो भनेको हामीले यदि गोलोक जाने बाटोमा हामी हिँडेका छौँ अथवा गोलोक जाने हाम्रो लक्ष्य छ भने केवल राधारानी, या हजुरले महामन्त्र जप्नुहोस्, हरे कृष्ण महामन्त्र या राधेश्याम जप्नुहोस्, केही पनि जप्नुहोस्, जबसम्म राधारानीको कृपा हुँदैन सम्भव नै छैन। किनभने अघि पनि मैले भने भगवान् कृष्ण 24 घन्टा राधारानी भन्ने उहाँको नाम लिएर अनि इभन ब्रिज त्यो हावालाई पनि धन्यवाद भन्ने, अनि राधारानी हिँडेको जुन स्ट्रिटहरू हुन्छ, गल्ली हुन्छ होइन, वृन्दावनको, त्यहाँ लडीबुडी खेल्दै हिँड्ने, रोल डाउन गल्लीमा त्यो धुलमा लपेट के भने रोल डाउन
लोट पलोट।
गल्लीमा धुलोमा लटपटिएर हिँड्ने होइन, खाली खुट्टा त्यो गर्नुहुन्छ। अनि उहाँ एक सेकेन्ड पनि उहाँको त्योभन्दा अरू कुनै उनै हुँदैन, एक्टिभिटी नै हुँदैन, त्यही नै एक्टिभिटी हुन्छ। अनि उहाँको अर्को एक्सपेन्सन फेरि माता यशोदासँग सानो लाला भएर बसिरहेको हुन्छ, अथवा उहाँको एक्सपेन्सन गोपीहरूसँग हुन्छ होइन, तर मेन कृष्ण त्यहाँ हुन्छ। त्यो दुईवटा कुरा मलाई एकदमै एकदमै डिप लाग्छ। धेरै छन् राधारानीको, तर पहिलो कुरो त हामीले अलिकता गलत बुझेका रहेछौँ जस्तो लाग्छ। राधारानीले कहिलेकाहीँ कसैले हामीले ओ गोपी, वान अफ the gopis भन्छ नि त, गोपिनी नै हुनुहुन्छ एउटा भन्ने, अनि कतिले अथवा अनि अर्को होइन उहाँ त गोपिनी होइन, भगवान् कृष्णको आराध्य, त्यो एकदमै सरप्राइजिङ थियो मलाई त्यो, जब मैले पढेको कुरा भन्दैछु। अनि अर्को कुरो भनेको उहाँको आशीर्वाद बिना कोही पनि भगवान् कृष्णसँग पुग्न नै सक्दैन, त्यो भगवान् कृष्णसँग त सम्भव नै छैन। त्यो भएर राधारानी अनि हाम्रो पाथ पनि त्यही नै हो, गोपी भाव हो नि त हाम्रो पाथ। त्यो भएर पनि ढिलो र चाँडो जति पनि गौडीय सम्प्रदायमा चाहे या त इस्कन अथवा गौडीय अथवा अरू कुनै हुनुहुन्छ, त्यही पाथमै जानुपर्छ, त्यो पढ्नु नै, त्यो बुझ्नु नै पर्छ, त्यहाँ नगइकन सम्भव छैन। होइन भने वैकुण्ठको यात्रा चाहिँ हुन्छ।
त्यो शास्त्रले भन्छ वैदिक भक्ति प्र्याक्टिस गरेपछि अब गोलोकमा छिर्नको लागि राधा रानीकै टिकट चाहिने हुन्छ। त्यो दुईवटा कुरा अलि मलाई युनिक लाग्यो राधा रानीको बारेमा।
त्यही त, राधा नाम जपको बारेमा चाहिँ इस्कोनमा हाम्रो विशेष गरेर चाहिँ हरे कृष्ण महामन्त्र नै बढी चाहिँ हाम्रो प्रिभेल छ होइन, राधा नाम चाहिँ जपको चाहिँ कुरा देख्ने छैन होइन र कस्तो छ यो बारेमा बताउनु?
छ। राधा नाम हामी जप्छौँ, यो होइन जप्दैनौँ, तर अघि मैले पनि अघि भने हरेक सम्प्रदायमा हरेक लाइनमा एउटा स्पेसिफिक ट्र्याक हुन्छ। म मेरो गुरु महाराजसँग दीक्षित छु भने मैले अरूको ट्र्याक जतिसुकै पावरफुल भए पनि त्यो ट्र्याकमा हिँडेर म भगवत धाम पुग्नै सक्दिनँ। म मेरो गुरुले दिएको बाटोमै हिँड्नुपर्ने हुन्छ। पहिलो कुरो हामी एकदमै स्पष्ट हुनुपर्छ। अर्को कुरो,
अमोघ लीला प्रभुजीले चाहिँ राधा नाम जप्न पर्दैन, जप्नु हुँदैन, कुनै पनि बाबाको पछाडि नलाग्नुहोस् भनेर एकचोटि भन्नुभयो बिचमा। त्यसपछि चाहिँ उहाँलाई पनि ग्लानी भएछ। पछि चाहिँ अस्ति 6-7 महिना अगाडि गएर प्रेमानन्द बाबासँग बहुत माफी पनि माग्नुभयो उहाँले होइन, म मूर्ख हुँ, मैले चाहिँ गल्ती गरेँ भनेर माफ पनि माग्नुभयो। त्यसपछि अब एउटा कुरा बताउँछु, त्यही त राधा नाम जपको बारेमा खुलेर चाहिँ इस्कोनमा चाहिँ कुरा अलि भएको देखिन्न, त्यही भएर मैले प्रश्न।
त्यो मेरो क्लासहरूमा चाहिँ अलि बढी हुन्छ त्यो। अनि इस्कनमा हजुरले गौर गोविन्द महाराजजी हुनुहुन्थ्यो प्रभुपाद शिष्य, उहाँले एकदमै कुरा गर्नुहुन्थ्यो, बुकहरू लेख्नु भएको छ राधा रानीको बारेमा, उहाँ हजुरले हेर्न सक्नुहुन्छ, इन्टरनेट फ्री एभाइलेबल छ गौर गोविन्द महाराज। अहिले मेरो क्लासहरूमा म एकदमै बढी इन्भल्भ हुन्छु राधा रानीको बारेमा। म मेरो अलिकति ऊ पनि मलाई मनपर्ने भएको भएर पनि। अब एक्सवाइजी कुनै भक्तको नाम लिनु हुँदैन, सबै साधुहरू हुनुहुन्छ, उहाँहरूलाई सबैप्रति नमन छ। सबै साधुहरूलाई हामी जोसुकै भए पनि सम्पूर्ण साधुलाई नमन गर्नुपर्छ, कुनै पनि साधुलाई विरोध गर्ने भन्ने हुँदैन। त्यो अलिकति हाम्रो मोरल्सले दिँदैन, नैतिकताले दिँदैन। जहाँसम्म राधा नामको छ, यदि कसैले भन्छ राधा नाम जप गर्नु हुँदैन, हामीले नै पढ्ने शास्त्र देखाइदिन्छु, त्यो गलत हो। चैतन्य चरितामृतमा के भनिएको छ म हजुरलाई सुनाउँछु। भगवान कृष्णले भन्नुहुन्छ, सारा संसारले मबाट खुसी लिन्छ, किन उहाँ त सच्चिदानन्द हुनुहुन्छ। भगवान कृष्ण भनेको खुसी दिनुहुन्छ नि त उहाँले। सारा दुनियाँले संसारले मबाटै खुसी लिन्छ, तर मलाई खुसी दिन सक्ने कोही पनि छैन। किनभने मलाई खुसी दिनको लागि मलाई जसले खुसी दिने हो त्यो व्यक्तिसँग मेरो क्वालिटी, जुन जुन क्वालिटी छ नि, जुन जुन चिजको, त्यो क्वालिटीहरू मेरोभन्दा 100 टाइम्स धेरै हुनुपर्छ कम्तीमा पनि भन्नुहुन्छ। सुन्नु है, सुन्नु, भगवान कृष्णलाई खुसी दिनको लागि त्यो खुसी दिने व्यक्तिसँग उहाँको भन्दा 100 टाइम्स मोर पावरफुल क्वालिटी हुनुपर्छ। फेरि अर्को श्लोकमा भन्नुहुन्छ, तर श्री राधेले मात्र मलाई खुसी दिन सक्छिन् भन्नुहुन्छ। यसको अर्थ के हो? भगवान कृष्णको नामभन्दा राधा नाम 100 गुणा बढी पावरफुल भनेर त भगवान कृष्णले आफैले भन्नुभयो त त्यहाँ। मेरो कुरो गरेको छैन मैले, हजुर एक्सवाइजे कसैसँग कुरा गर्ने, यो शास्त्रमा लेखिएको कुरा, यो त हामी सबैले पढ्छौँ। पहिलो कुरो त्यो भएर राधा नाम कसैले जप्न, अनि भगवान कृष्णको भन्दा बढी पावरफुल छ भने किन नजप्ने हो? हाम्रो परम्परामा हाम्रो गुरुले दिएको मन्त्र छ, हामी त्यो मन्त्र जप्छौँ। यसको अर्थ राधा नाम जप्नै हुँदैन। म कसैले ठिक छ म एक माला अथवा एक राउन्ड राधा नाम जप्छु भने that's fine, perfectly fine हो। हाम्रो आफ्नो एउटा प्रिन्सिपल अथवा हाम्रो आफ्नो साधना छोड्नु हुँदैन, गर्नु सक्छ। अर्को कुरो जुन हाम्रो महामन्त्र छ, महामन्त्र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे भनेको राधा रानी हो। यदि राधा रानीको नामै लिनु हुँदैन भने हरे हटाइदिनु पर्यो। यदि कसैले भन्छ भने हरे भनेको राधा रानी हो। अनि हरे कृष्ण हरे कृष्ण राधा श्याम राधेश्याम भने जस्तै हो। कृष्ण कृष्ण हरे हरे राधा राधा। हरे राम, म हजुरलाई अर्को सेक्रेट बताउँछु। हरे राम भनेको कतिले बलराम भन्छन्, कतैले भगवान रामचन्द्र, त्यो दुवै होइन उहाँहरू। एउटा कुरा याद राख्नु, ओम नमः शिवाय भनियो अथवा के भन्छ गौरी शङ्कर भनियो भने भगवान शङ्करको अगाडि को आउनुहुन्छ? गौरी आउनुहुन्छ, माता पार्वती आउनुहुन्छ। भगवान रामचन्द्रको अगाडि सीता आउनुहुन्छ भने भगवान कृष्णको अगाडि फेरि यतापट्टि राधारानी हुने, उतापट्टि भगवान रामचन्द्र कसरी आउनुभयो, बलरामजी कसरी आउनुभयो? कुनै पनि मन्त्रमा एउटा मात्र इष्टदेव हुनुहुन्छ। सीता माता र भगवान रामचन्द्र एउटै मानिनुहुन्छ, गौरी र शङ्कर एउटै मानिनुहुन्छ, कृष्ण र राधा एउटै मानिनुहुन्छ। यता हरे र कृष्ण भनेको राधा र कृष्ण हुन्छ भने हरे राम भनेको यसको अर्थ के? अब म बताउँछु, हाम्रो आचार्यहरूले बताउनुहुन्छ, हरे भनेको राधा रानी, अब राम भनेको रा भनेको राधा, म भनेको मदन मोहन। हरे राम, राधा राधा मदन मोहन, राधा राधा मदन मोहन। सो त्यो मन्त्र नै राधा र कृष्ण बाहेक अरू कोही पनि हुनुहुन्न त्यहाँ। हामीले राधा रानीको नाम त जप गरेका छौँ। अनि भगवान कृष्णले भन्नुहुन्छ, यदि कसैले राधा भन्छ भने, जसले रा भन्छ नि, भगवान पुरै स्टेसनमा जानुहुन्छ, एकदमै ऊ प्रफुल्लित हुनुहुन्छ कि त्यो भगवानको नाम सुनेर, राधारानीको नामको रा सुनेर तरङ्गित हुनुहुन्छ। जब धा भनेर राधा कम्प्लिट गर्छ, भगवान्ले भन्नुभएको छ त्यो भन्ने व्यक्तिलाई पूर्ण भक्तिको प्याकेजै दिइदिन्छु मैले, यति खुसी हुनुहुन्छ नि। त्यो धेरै ठाउँमा लेखिएको छ शास्त्रमा। मलाई मन पर्नु, हजुरलाई मन नपर्नु, यसले कुनै अर्थ नै राख्दैन।
यो राम भन्नेमा चाहिँ कसैले राधा माधव, कसैले राधा मदन मोहन, कसैले राधा मोहन, विभिन्न चाहिँ भनेको देखियो, धेरैले भनेको देखियो। यो बारेमा चाहिँ जसो कलिसन्तरण उपनिषदमा चाहिँ यो हरे राम भनेर जुन यो मन्त्रको बारेमा भने जस्तै यो मन्त्रले वास्तवमा के बुझाउँछ, के हो भनेर त्यो क्लासिकल ग्रन्थहरू केही छ? किनभने पछिको आचार्यहरूले भनेको कुरालाई चाहिँ रिफरेन्स मान्न चाहिँ ठिक छ, उहाँहरूले भन्नुभयो, तर त्यो रिफरेन्स त भयो, तर पनि एकदमै पुरानो पुराणहरू अथवा चाहिँ त्यस्तो कुनै त्यस्तो ग्रन्थहरू छ जसमा चाहिँ यो मन्त्रकै बारेमा व्याख्या भएको?
डेफिनेटली छ। कहिलेकाहीँ अब के अरे, अब मैले भेटेको छैन, हजुरले भेटेको छैन भन्नुको अर्थ छैन भन्ने होइन। तर मैले ठ्याक्कै अब हजुरले भनेको शास्त्र
जुन हरे राम हरे राममा कुरा व्याख्या आउँदाखेरि मैले बुझ्न खोजेको, किनभने ल पछिल्लोमा चाहिँ हरे राममा चाहिँ राम भगवान्लाई भन्न खोजेको होइन, यो राधा र माधवलाई भन्न खोजेको भन्ने कुरा चाहिँ कुनै एउटा भक्तको भावनामा उहाँले भावले बोल्नु भएको हो या शास्त्रीय कुरा नै बन्या हो भन्ने कुरा।
यो साँच्ची नै हो, तर यो हाम्रो आचार्यहरूबाट आएको हो। अब कहिलेकाहीँ के हुन्छ भने हामीमा इन्टेलिजेन्स छ नि त, बुद्धि योग होइन, कहिलेकाहीँ अलिकति सोच्नु पनि पर्ने हुन्छ। एउटा कुनै पनि मन्त्रमा हामीले दुईवटा इष्टदेव राखिँदैन, यो जेनरल रुल्स हो हजुरको। जस्तो एउटा कुनै गणेशजीको मन्त्र छ भने यतापट्टि ल्याएर अरू कुनै इष्टदेव गणेशजीको मन्त्रमा मिक्स हुँदैन, उहाँ मात्रै हुनुपर्ने हुन्छ। त्यही भएर राधा रानी, जब राधा रानी र भगवान् कृष्ण आउनुहुन्छ, उहाँहरू बाहेक अरू आउनु मिल्दैन त्यहाँ।
आखिर कृष्ण पनि नारायणै भएको हिसाबले, राम पनि नारायणैको अवतार भएको हिसाबले चाहिँ राम आउँदा पनि त्यहाँ दुईटा इष्ट त खासै बनेको देखिँदैन फेरि।
दुईटा जस्तो नै हुनुहुन्छ। अब भगवान् कृष्ण र राम विष्णु तत्त्व अथवा कृष्ण तत्त्व नै भए पनि उहाँहरूमा अलिकता फरक चाहिँ छ। जस्तो भगवान् कृष्ण जो हामीले कृष्ण भन्छौँ र भगवान् रामको डिफ्रेन्स भनेको कृष्णमा हामीले ऐश्वर्य भाव जोड्यौँ भने भगवान् राम हुने अथवा भगवान् विष्णु हुनुहुन्छ, ऐश्वर्य भाव जोड्नुपर्ने हुन्छ त्यहाँ। जब भगवान् कृष्ण द्वारकामा जानुहुन्छ द्वारकाधीश बनेर, त्यति बेलाको भगवान् कृष्ण भनेको ऐश्वर्य भावमा हुनुहुन्छ, भगवान् विष्णुलाई रिप्रेजेन्ट गर्नुहुन्छ त्यहाँनिर। तर द्वारकामा बस्ने क्राउन त्यो श्रीपेज लगाउने भगवान् कृष्ण र वृन्दावनमा बस्ने कृष्णको एक्ज्याक्टली एउटै तत्त्व भाव हुँदैन। जब राधारानी कुरुक्षेत्रमा अन्तिम पटक भगवान् कृष्णसँग भेट्न जानुभयो अनि उहाँले भन्नुभयो, को हो तिमी? तिमी त मेरो कृष्ण त होइन। मेरो कृष्णले त सुदर्शन चक्र लिएर मान्छे मार्ने, राजा भएर श्रीपेज लगाउने त गर्दैन। मेरो कृष्णले त बाँसुरी बजाउँछ, जनावर चरालाई लट्ठ बनाउँछ, खाली खुट्टा धुलोमा लडीबुडी गर्दै हिँड्छ। राधारानीले चिन्नै
मुकुट लाउँछ।
हजुर, त्यही त, राधारानीले रिफ्युज गर्नुभयो उहाँलाई एक्सेप्ट गर्न नै। त्यो जुन ब्रजभावको कृष्णलाई ओरिजिनल कृष्ण तत्त्व मानिन्छ है, तर जब उहाँमा हामीले ऐश्वर्य भाव जोड्छौँ, विष्णु भन्न सकिन्छ, भगवान् विष्णु अथवा भगवान् रामचन्द्र, उहाँहरूमा अलिकता त्यो फरक हो। त्यो भएर भगवान् के अरे भगवान् रामसँग राधारानी जोड्न राम्रो मानिँदैन अथवा होइन, अथवा भगवान् कृष्णसँग सीता माता जोड्न राम्रो मानिँदैन। इभन दो उहाँहरूको मूलभूत तत्त्व भनेको विष्णु तत्त्व नै हो, तर पनि अलिकति उहाँहरूको फर्ममा फरक हुन्छ। जस्तो भगवान् विष्णु भनेको अफिसियल फर्म भयो, हजुर घरमा बस्दा एउटा पिता हुनुहुन्छ कसै अथवा पति हुनुहुन्छ, छोरा हुनुहुन्छ भने हजुर जबमा जानुभयो भने सिइओ हुनुहोला, म्यानेजर हुनुहोला होइन। त्यो अफिसियल फर्म भनेको भगवान् विष्णु हो अथवा रामचन्द्र हुनुभयो। भगवान् कृष्ण भनेको घरको फर्म हो। एउटै मान्छे भए पनि अलिकता त्यहाँ डिफ्रेन्स देखिन्छ। त्यो भएर एउटै चाहिँ अलि भनिँदैन, गुणमा पनि अलिकता फरक हुन्छ। जस्तो उहाँसँग 64 कला छ होइन, भगवान् रामचन्द्रसँग कम छ।
त्यो त शास्त्रीय कुराहरू हामीले भन्ने कुरा, हामीले भनेको मात्रै कुरा होइन। त्यो भएर हरे कृष्ण महामन्त्रमा
त्यो राधाको बारेमा 700 पृष्ठमा के लेख्नुभयो अरू बाबा? धेरै कुरा लेख्नुभयो।
त्यो खासमा मैले कागजमा मसी हालेको 1-1.5 वर्ष भयो मैले होइन सुरु गरेको प्रभु, तर मैले मानस पटलमा लेख्न थालेको भयो 8-10 वर्ष। एउटा स्केच बनाइरहेको थिएँ मैले, अनि त्यो अनुसारको आचार्यहरूको शास्त्रहरू अध्ययन भइरहेको थियो। अनि एकचोटि कस्तो भइदियो भने, कहिलेकाहीँ हजुरलाई पनि हुन्छ होला, आध्यात्मिक धेरै व्यक्तित्व, अघि हजुरले अनुभूतिको कुरा गर्नुभएको थियो थाल्यो, अनि कहिलेकाहीँ हजुरको कुरा खेल्न थाल्छ, धेरै भक्तहरूमा यो हुन्छ, अनि उहाँहरू मनमै कुरा गर्न थाल्नुहुन्छ, धेरै हुन्छ। अनि यदि हजुरको लेख्ने बानी छ भने त्यसलाई उतार्न सुरु गर्नुहुन्छ। मेरो भएको त्यो हो खासमा, मैले मनोभावलाई उतारेको, मेरो ओरिजिनल जुन जुन लिपि भन्छ नि त्यो हेऱ्यो भने पेन्सिलले लेखेको छ। त्यो काममा हुँदाखेरि 12, 15, 20 पेज, 20 पाना छ, 20 दुना 40 पेज, त्यो रफ ड्राफ्ट पेन्सिलले लेखेको, त्यो चाहिँ त्यो हेऱ्यो भने ठ्याक्कै दुईजना कुरा गरेको जस्तो लाग्छ कि, अनि त्यो म र उहाँ कुरा गरेको जस्तो छ त्यो होइन। अनि त्यसैलाई अलि एक्सप्यान्ड गरेर त्यसलाई बुकको रूपमा दिउँ भन्दै जाँदाखेरि अनि च्याप्टरहरूमा कन्भर्ट गर्ने कुरा हुन्छ होइन, अनि च्याप्टरमा कन्भर्ट गर्ने, अनि त्यसपछि अब अलिकता संस्कृतमा मैले लेखेँ, अनि हेल्प चाहियो। मैले पहिला ज्योतिष पढेको वाल्मीकि विद्यापीठमा, त्यसमा ब्याचलर भर्ना भएँ, अनि 3 वर्षको थियो, 1 वर्ष लास्टमा छोडेर अनि त्यति बेला यता अमेरिकातिर आइपुगेँ, कम्प्लिट चाहिँ भएन। अनि त्यो संस्कृतको श्लोकहरू बनाउनु मलाई हेल्प चाहियो, मैले हेल्पहरू लिन थालेँ होइन। अनि मेरो 21-22वटा थर्ड 23 च्याप्टरमा छु म। मेरो त्यो पहिलाको ओरिजिनल स्क्रिप्ट अनुसार गर्ने हो भने 30 च्याप्टर बन्छ, लगभग 1000-1100 पेज होला जस्तो छ। अनि त्यसपछि अहिले चाहिँ अब भक्तहरूसँग कुरा गर्दा यो अलरेडी टु बिग भयो, यसलाई नै प्रिन्ट गर्न मिल्छ भन्नाले पब्लिक गर्न।
राधाको बारेमा रेफरेन्स हेर्दाखेरि चाहिँ राधोपनिषद भन्ने एउटा उपनिषद छ अरे, त्यसपछि अन्य केही पुराणहरूमा पनि भनिएको कुराहरू छ। राधाको बारेमा उल्लेख भएको चाहिँ के के पाउनुभयो हजुरले?
राधा रानीको बारेमा धेरै छ, ब्रह्मवैवर्त पुराण।
हो, ब्रह्मवैवर्त पुराणमा पनि छ।
अब भागवतममा चाहिँ इन्डाइरेक्टली भनिएको छ, किनभने यदि राधाको नाम लिनुभएको भए शुकदेव गोस्वामी 6 महिना फेन्ट हुनुहुन्थ्यो, अनि परीक्षित महाराजलाई 7 दिनमा तार्नुपर्ने थियो, कसले तार्नु होइन, इन्डाइरेक्टली भनिएको छ। धेरै पुस्तकहरू छन्, धेरै। अब राधा रानीको बारेमा मलाई मेरो फेभरेट दुईटा पुस्तक हो, एउटा राधा रस सुधानिधि, प्रबोधानन्द सरस्वती महाराजजीले लेख्नु भएको, उहाँ चैतन्य महाप्रभुको एसोसिएट हुनुहुन्थ्यो। चैतन्य महाप्रभु स्वयं साक्षात भगवान् कृष्ण अथवा राधारानी भएको, अनि उहाँ चाहिँ उहाँको एसोसिएट, अनि यस्तो यस्तो रहस्य खोल्नु भएको छ उहाँले। अनि अर्को भनेको रागवर्तमा चन्द्रिका भन्ने। अनि हजुरले प्रबोधानन्द सरस्वती महाराजजी अथवा रूप गोस्वामीका पुस्तकहरू अथवा विश्वनाथ चक्रवर्ती ठाकुर हुनुभयो होइन, जीव गोस्वामी, धेरै हुनुहुन्छ, धेरै धेरै यति धेरै छ हाम्रो। अनि यतापट्टि आएर गौडियामा जो इस्कनमा हुनुहुन्न अनन्तदास बाबाजी मेरो एकदमै मनपर्ने राइटर, अत्यन्त मनपर्नुहुन्छ उहाँ मलाई, उहाँको पुस्तकहरू। अनि उहाँ चाहिँ कस्तो भने यतापट्टि प्रभुपादजीले जति हाम्रो वैदिक भक्तिमा जसरी इलाबोरेट गरेर लेख्नुभयो त्यस्तै राधा भक्तिमा उहाँलाई मानिन्छ कि अनन्तदास बाबाजीलाई। अनि एकजना हुनुहुन्छ राधा दास बाबाजी, उहाँले पनि अत्यन्त धेरै पुस्तकहरू लेख्नु भएको छ उहाँको राधारानीको बारेमा, धेरै छन् पुस्तकहरू। अनि कहिलेकाहीँ के हुन्छ, जस्तो अघि हजुरले हाम्रो एकचोटि कुरा भएअनुसार भक्तहरूको जुन साक्षात्कार हुन्छ नि त्यहाँबाट ल्याएर पनि लेख्नु भएको हुन्छ कि भक्तहरूले। त्यही भएर एउटा चाहिँ अब वेदव्यासजीको उमा आएको शास्त्रहरूको कुरा भयो, हामीले हेर्ने वेदमा छ कि पुराणमा छ कि एमा छ भनेर। अर्को भनेको जो एक्जल्टेड डिभोटी हुनुहुन्छ, एकदम उच्च कोटिको भक्त, उहाँहरूले आफ्नो साक्षात्कार अनुसार त्यसरी लेख्नुभएको पुस्तकहरू हुन्छ। धेरै छन् पुस्तकहरू, धेरै राधारानीको बारेमा। अनि श्रीमद् भागवतममा त हजुरको 10औं स्कन्ध भनेको वास्तवमा गोपी गीतहरू जुन छ त्यो राधारानीसँग रिलेटेड, सबै राधारानीसँग रिलेटेड। अब प्रमुख रूपमा गोपीको कुरा गरिन्छ त्यहाँ, तर राधारानीसँग रिलेटेड छ त्यो। अलिकता त्यसलाई दृष्टिकोण मिलाएर हेऱ्यो भने।
गौडीय वैष्णव परम्पराको बारेमा कुरा गरिरहँदा गौडीय वैष्णवहरू नै कहीँ न कहीँ इस्कोन संस्थासँग अलिकति खुसी नभएको कुराहरू पनि आएको छ बाहिर, होइन? अनि इस्कोनले जुन तरिकाले विभिन्न कुराहरू, मैले ठ्याक्कै एक्ज्याक्टली त्यो टपिक त सम्झिन सकिनँ, तर चाहिँ जुन तरिकाले शिक्षा दिएको छ, जुन तरिकाको कुराहरू गरिएको छ, त्यो चाहिँ गौडीय वैष्णव परम्परा भन्दा अलिकति थोरै इतर गएर गरिएको छ भन्ने खालको आरोप चाहिँ गौडीय वैष्णवहरूले नै लगाउनु भएको छ। त्यसमा चाहिँ के भन्नुहुन्छ हजुर चाहिँ?
कहिलेकाहीँ त्यस्तो कुराहरू सुनिन्छ, सही हो। तर हामीले एउटा बुझ्नुपर्ने कुरा भनेको जब कुनै पनि आचार्यले कुनै संस्थालाई अथवा कुनै मुभमेन्टलाई अगाडि बढाउनुहुन्छ, उहाँको एउटा मिसन हुन्छ। मैले हाम्रो गौडियाको प्रभुपादजीको कुरा गर्नुभन्दा अगाडि रामानुजाचार्यजीको कुरा गर्न चाहन्छु। श्री वैष्णवमा रामानुजाचार्यजीले जब गुरु मन्त्र पाउनुभयो त्यति बेलासम्म केवल दीक्षित अथवा ब्राह्मण कुलको मान्छेलाई मात्र श्री वैष्णवमा मन्त्र दिने चलन थियो। उहाँले मन्त्र पाइसकेपछि पब्लिकली सबैलाई मन्त्र दिइदिनु भयो त्यो। अनि उहाँलाई अनि उहाँको गुरुले को इच्छा विपरीत नै हो फेरि त्यो ट्रेडिसन थिएन। अनि उहाँलाई हेभिली क्रिटिसाइज भयो आफ्नै आफ्नै गोत्रीय दाजुभाइहरूमा। अनि अन्त्यमा उहाँको गुरुले देख्नुभयो कि पुरै एरिया, गाउँ, टोल, छिमेक सबैजनाले जप गर्न थाले, भक्ति गर्न थाले। ओहो कस्तो राम्रो, ल अबदेखि जति आउँछन् सबैलाई तिमीले मन्त्र दिनु भनेर फेरि आशीर्वाद दिनुभएको। म यो किन जोड्न चाहेँ भने प्रभु, जब आचार्यहरूले मिसन कुनै अगाडि बढाउनुहुन्छ अनि आचार्यहरूले के चिजको मिसन अगाडि ल्याउनुहुन्छ भन्ने कुरो प्राइमरी हुन्छ। अफकोर्स हाम्रो प्रिन्सिपल छोड्नु हुँदैन, त्यसमा कम्प्रोमाइज नै गर्नु हुँदैन। कुन चिजलाई अगाडि बढाउने। श्रील प्रभुपादले अमेरिका आइसकेपछि जसरी अगाडि भक्ति बढाउनु भयो, जुन जुन सोसाइटी बढाउनु भयो, जुन मान्छेहरू गाई काटेर गाईको मासु खान्छ अथवा वेश्यावृत्ति गर्छ, ड्रग्स खान्छ, गाँजा नभई हुँदैन, मिनिस्कर्ट लगाएर हिँड्छ, ती मान्छेलाई 2-4 दिन, 1-2 हप्ता, 1-2 महिनामै साडी लगाएर, धोती कुर्ता लगाएर, सेभ गरेर, तिलक लगाएर, नाम जप गरेर, सबै छोडेर सडकमा मागेर हिँड्ने बनाउनुहुन्थ्यो उहाँले। अब हामीले म त वृन्दावन छोडेर जान्न अथवा राधाकुण्डमा छोडेर जान्न अथवा देवघाट छोडेर जान्न, मैले यसो गर्दिनँ, म त समुद्र गर्दिनँ अथवा यो गरेर गर्दिनँ भनेर भन्यो भने त्यो सम्भव छ कि छैन? मैले कसैलाई, मैले कुनै पनि राइट र रङ भनेको छैन। पहिलो हामीले हेर्नुपर्ने कुरा। दोस्रो कुरो, अहिले हामीले प्रेमानन्द महाराजजी जो वृन्दावनमा हुनुहुन्छ उहाँलाई देखेर कस्तो खुसी लाग्छ। उहाँले गर्दा सारा संसारमा नाम जपको फेरि एउटा विम आयो। प्रभुपादजी पछाडि उहाँ अहिले हुनुहुन्छ जसले सारा संसारलाई परिवर्तन गर्दै हुनुहुन्छ, खुसी लाग्छ हामीलाई। अब कसैले भन्छ होइन उहाँ महाराजजी एकचोटि अमेरिका आइदिए त सारा दुनियाँ अमेरिकाबाट अर्कै हुन्थ्यो भन्ला, कसैले के भन्ला, कति मान्छेहरू जान्छन् बाहिरलाई जानु पर्यो महाराजजी भनेर, उहाँ जानुहुन्न, बाबाजी जानुहुन्न, उहाँको आफ्नै छ। अनि साधुहरूको आफ्नै एउटा तरिका हुन्छ। अनि उहाँले राधा नाम भन्दा कसैले क्रिटिसाइज गर्छ। अब प्रभुपादजीले यहाँ गर्दाखेरि के भयो भने अमेरिकामा कतिपय कुराहरू उहाँले अलिकता ट्विक गर्नुभएको छ, त्यो विदाउट क्वेसन सही हो। कसैले एक्सेप्ट गर्ला आफ्नो सम्प्रदाय हाम्रो सम्प्रदाय भनेर नगर्ला, साँचो साँचो हो। तर हामीले बुझ्नुपर्छ अमेरिकामा के सम्भव छ त? हामी कतिजनाले अरूको कुरा छोडौँ न, हामी जुन धर्म संस्कृतिको कुरा गर्छौँ, ठुलो कुरा गर्छौँ, हाम्रो बच्चालाई नाम जप गर्ने बनाएका छौँ, हाम्रो छिमेकको कतिजनालाई नाम जप गर्ने बनाएका छौँ है, कतिवटा पुस्तक लेख्यौँ, 10 वर्षमा 108वटा मन्दिरभन्दा बढी मन्दिर संसारभरि बनायो, जो मान्छे 4चोटि पुरा संसारै राउन्ड गर्यो होइन, अनि जो मान्छे 68-67 वर्ष हुँदा अमेरिका आयो, हार्ट एट्याक भएको छ, 40 रुपियाँ लिएर आएको छ, उसले सारा संसारमा परिवर्तन गर्यो होइन। कति अनि उहाँले एउटा ट्र्याक सेट गर्नुभयो। त्यो ट्र्याक सेट गर्दाखेरि उहाँले के हेर्नुभयो, कतिपय मन्त्रहरू हजुरले हेर्नुहुन्छ भने पाश्चात्य देश तारिणी, मैले सम्पूर्ण पश्चिमको देशका मान्छेहरूलाई प्लस पाश्चात्य देश भनेको हामीहरू जो अमेरिकामा मात्रै बस्ने होइन, भारतमा नेपालमा बस्ने पनि अमेरिकी मनस्थितिका हुन्छौँ नि हामीहरू, हाम्रो माइन्ड वेस्टर्नाइज हुन्छ, त्यो वेस्टर्नाइज्ड माइन्ड भएको मान्छेहरूको लागि हो त्यो सबै। तर हाम्रो गौडिया नै हो भन्न खोजेको, त्यस्ता मान्छेहरू पनि हाम्रो ट्र्याकमा आएर साधु बन्न सक्छन् है भनेर उहाँले त वास्तवमा उहाँले त मर्सी दिनुभएको, भर्खरै एकदम आशीर्वाद दिनुभएको हो। सबै साधुले गर्दैनन् त्यो। त्यो भएर कतिपयले गर्छन् हो, क्रिटिसाइज देखिन्छ, तर धेरैले एप्रिसिएट पनि गर्छन्। इभन हाम्रो प्रेमानन्द बाबाजी अथवा विनोद बिहारी जति पनि देख्नुहुन्छ एकदम नतमस्तक भएर।
संसारमा सबैभन्दा ठुलो कुरो भनेको कसैलाई भक्त बनाउनु हो। भगवान्ले 18 अध्यायमा भन्नुहुन्छ, म सबैको लागि बराबर छु, सबै मेरो लागि प्रिय छन्, तर जसले मेरो यो म्यासेज, मेरो यो अरूलाई लगेर बाँड्छ त्यो सबैभन्दा प्रिय हुन्छ भन्नुभएको छ नि त भगवान्ले। यो भगवान्को म्यासेज नै हो। अनि अर्को कुरो उहाँले जे गर्नुभयो प्रभुपादजीले, चैतन्य महाप्रभुको मिसन नै हो सारा संसारमा हरिनाम स्प्रेड गर्ने। अनि त्यो भएर अब हाम्रो ओरिजिनली गौडीय वैष्णवमा 64 माला जप्ने हुन्थ्यो, अथवा ओरिजिनली बाबाजीसँग लाइन हुन्थ्यो, अथवा ओरिजिनली हाम्रोमा के हुन्थ्यो, स्याफ्रन हुँदैन थियो, अथवा ओरिजिनल्ली अब त्यो गरिरहेको भए हामी सायद वृन्दावनभित्रै हामी बसिरहेको हुन्थ्यौँ होला। हामी अमेरिका बसेर लन्डन बसेर, अब लन्डनमा हजुरलाई थाहा छ नि, लन्डनमा भयङ्कर ठुलो दरबार जस्तो हाम्रो मन्दिर छ। अनि मैले प्रभुपादजीको भनेको उहाँले कसरी हेर्नुहुन्थ्यो जुन, अनि उहाँको डिटीलाई अब प्राण प्रतिष्ठान गर्नुपर्ने भयो विग्रहलाई, अनि नाम राख्नुपर्छ, नाम के राख्ने प्रभुपादजी भन्नुभयो उहाँको शिष्यले। अनि प्रभुपादजीले भन्नुभयो श्री श्री राधा लन्डनेश्वर, विग्रहको नाम राधा लन्डनेश्वर। अनि उहाँले हुन्छ भन्दा ल भगवान् कृष्णको सर्वोच्च भगवान्, यदि वो भगवान् हुनुहुन्छ लन्डनमा बस्ने लन्डनेश्वर हुन हुँदैन? भगवान्को त नाम कति छन् कति हामीलाई थाहा नै छैन। लन्डनमा बस्ने भएर राधा लन्डनेश्वर अफिसियल नाम हो यो, त्यो रङ होइन यो। तर मान्छेलाई सुरु यस्तो हुन्छ भन्ने जस्तो लाग्न सक्छ। कतिपय कुराहरू सुरुमा हेर्दा ट्रेडिसनल नलाग्न सक्छन्, टेक्निकल कुराहरू। अब हजुरको मेन प्रिन्सिपल त त्यही नै हो, सबै नाम जप गर्ने, दीक्षा लिने, गुरु मन्त्र लिने, अगाडि बढ्ने होइन। तर कतिपय कुराहरू टेक्निकलिटीमा अलिकति ट्विक गरेको चाहिँ हो, त्यो एडजस्ट गर्नको लागि। त्यो ट्विक भनेको अथवा अब कतिपय सम्प्रदायमा हरिनाम दीक्षा हुँदैन, हाम्रोमा हरिनाम दीक्षा हुन्छ होइन। हरिनाम दीक्षा भनेको फर्स्टमा आउने अनि हरिनाम दीक्षा लिने, नाम जप गरेर सुरु गर्ने, अनि खासमा वैष्णव दीक्षा अथवा ब्राह्मण दीक्षा, गुरु मन्त्र अनि यो जुन जनै हुन्छ त्यो अर्को दीक्षामा दिने, सानातिना टेक्निकल कुराहरू हो होइन। कोर प्रिन्सिपल त उही नै हो।
धर्म अध्यात्मको बारेमा एउटा बडा हिटेड डिबेट एउटा के छ भने बच्चा बच्चीहरूलाई हामीले आफू जुन परम्परामा दीक्षित छौँ त्यही परम्परामा ढिलो चाँडो त्यहाँ लैजान्छौँ। क्रिस्चियनहरूले बच्चा बच्चीलाई चर्च लगिहाल्छन् अनि हालेलुया भन्न लगाइहाल्छन्। अब हिन्दूहरूले हामी नेपाली परम्परामा सामान्यतया मन्दिर लैजाने, मन्दिर जाने, दर्शन आदि गर्ने। अब हामी बर्दघाट गाउँकै मान्छेहरू हामी चाहिँ यसो वरिपरि त्यहाँ जे मन्दिर छ हामी दाउन्ने मन्दिर सानैमा जान्थ्यौँ, हेर्थ्यौँ दाउन्ने मन्दिरको चाहिँ त्यहाँ बलि दिएकोदेखि लिएर सबै रमाइलो त्यहाँ सेलरोटी खाँदै आउँथ्यौँ। कोही मनोकामना जान्छ, कोही पाथिभरा जान्छ। त्यो एउटा चाहिँ हामी जुन परम्परामा चाहिँ जोडिएका छौँ त्यहाँ जाने, देखाउने, बुझाउने गर्छौँ। तर सनातन परम्परामा चाहिँ गएर कुनै एउटा मन्दिरमा लिएर जाँदैमा या घरमा पूजाआजा श्राद्ध आदि गर्दाखेरि बच्चा बच्चीले देख्यो, जे देख्यो त्यो उसले त्यही बुझेको हुन्छ। त्यहाँभन्दा बढी उनीहरूलाई त्यो कुनै एक्स्ट्रा उनीहरूलाई टिचिङ दिने चलन छैन। हामी सामान्यतया नेपाली हाउस होल्डमा न हजुरकोमा भयो न मेरोमा भयो, सामान्यतया बाबु तिमीले अब जनै लाउनुपर्छ भनिदिनु भयो, जनै लगाइदिनु भयो। तर त्यसको बारेमा गायत्रीको बारेमा बुवाले बसेर मजाले लङ डिस्कसन पनि कहिले दिनु भएन, न भागवतको बारेमा प्रवचन घरमा भयो न के भयो। सामान्यतया चल्दै आएका संस्कारहरू हामीले हेऱ्यौँ, सिक्यौँ। आजको हजुरको जस्तो परिवारको कुरामा चाहिँ अहिले हजुर गौडीय वैष्णव परम्परामा दीक्षित हुनुहुन्छ र हजुरका नानीहरूलाई हजुरले त्यो परम्पराका कुराहरू बताइसक्नुभयो। अब हजुरले जे जे बताइरहनु भएको छ यी सबै कुराहरू तपाईँको नानीहरूले नै बताउन सक्ने भइसके, तिनीहरूले च्यान्ट गर्न सक्ने भइसके होइन। हरे नाम हरे नाम हरे नामैव केवलम कलौ नास्ति एव नास्ति एव नास्ति एव गतिरन्यथा, यस्ता अन्य मन्त्रहरू पनि भन्न सक्ने भइसके छोराछोरीहरू, कलिसन्तरण उपनिषदका मन्त्रहरू भन्न सक्ने भइसके। यसरी अहिलेका चाहिँ आध्यात्मिक पेरेन्ट्सहरूले बच्चा बच्चीलाई ती सबै कुराहरू सिकाउन थालिसक्नुभयो। त्यो कारणले गर्दाखेरि बच्चा बच्चीमा एउटा खालको स्पिरिचुअल इन्लाइटमेन्ट पनि आएको छ। तर त्यो सँगसँगै ओशो जस्ता केही दार्शनिक गुरु सन्तहरूले चाहिँ के भन्नुहुन्छ भने बच्चा बच्चीहरूलाई तपाईँले कहीँ न कहीँ तपाईँको थियोलोजी थोपरेको पो हो कि, किनभने उनीहरू स्वतन्त्र भएर तपाईँको आध्यात्मिक मार्गमा चोइस गर्न आइपुग्न चाहिँ उनीहरूको त्यो एज पुगेकै हुँदैन। उनीहरू सानैमा नै तपाईँको चाहिँ चोइसेसहरूलाई चाहिँ उनीहरूले आफ्नो चोइसेस बनाउन बाध्य हुन्छन् र त्यो कुरा नै उनीहरूले आफ्नो मानेर अनि यही नै सत्य हो, योभन्दा बाहिर अन्य सत्य छँदै छैन भन्ने सोच्न थालिसक्छन्, किनभने बचपनमा उनीहरूलाई त्यही सिकाइयो। त्यो कुरामा एज अ होल म भन्दैछु, एज अ होलमा नै गौडीय वैष्णव परम्पराका जति पनि मन्दिरहरूमा जाने डिभोटीहरूले आफ्ना बच्चा बच्चीहरूलाई लिएर जानुहुन्छ, त्यही संस्कार सिकाउनुहुन्छ, फलस्वरूप ती संस्कारित हुन्छन् ती बच्चा बच्चीहरू, तिनीहरू ड्रगमा जाँदैनन्, तिनीहरू डिप्रेसनमा जाँदैनन्, तिनीहरू एन्जाइटीमा जाँदैनन्, तिनीहरू कुलतमा फस्दैनन्, धेरै कुराहरू राम्रो छ त्यसको, होइन? तथापि स्पिरिचुअल फिलोसफीमा एक किसिमको त्यो ओपन उडान चाहिँ उनीहरूको रोकियो। त्यो उनीहरूले आफ्नो तरिकाले जुन एक्सप्लोर गर्न पाउँथे नि, त्यो एक्सप्लोरेसनको जुन उनीहरूको त्यो सम्भावना थियो, जुन उनीहरू आफ्नो तरिकाले हन्डर ठक्कर खाँदै, दुःख पाउँदै, धोका पाउँदै जुन उड्न पाउँथे नि, उडेर अनि त्यो धोका पाएर सिक्थे नि, त्यो चाहिँ कता कता हिन्ड्रेन्स भयो, रोकियो। यो विषयमा के भन्नुहुन्छ?
स्वभावैले अथवा लिगल्ली पनि त्यो एउटा प्यारेन्ट्सहरूसँग राइट हुन्छ, अथवा स्वभावैले प्यारेन्ट्सहरूले आफूले देखेको सर्वोत्तम बाटो आफ्नो बच्चाहरूलाई देखाउने प्रयास गर्छन् सबै प्यारेन्ट्सले, and that's a good thing, होइन? राम्रो। अब अलिकति आध्यात्मिक प्र्याक्टिस गर्नेहरूले त आफ्नै आफ्नै पथमा अगाडि बढाउन खोज्ने अथवा दीक्षा गर्न प्रेरित गर्ने गर्छन्, not a bad thing. बच्चाहरूले सिक्दै जान्छन् भजन कीर्तन, उनीहरूको हजुरको प्रारब्धहरू घट्दै गइरहेको हुन्छ अथवा उनीहरूको स्पिरिचुअल अकाउन्टहरू बढ्दै गइरहेको हुन्छ, होइन? इन the same time, जस्तो म हजुरसँग एकदमै एग्री गर्छु, म बाउन्ड्री राख्दिनँ मेरो आफ्नो परिवारमा चाहिँ। हजुरसँग एग्री गर्छु, धेरैले गर्छन्। म मेरो परिवारमा मेरो बच्चालाई अगाडि नै राखेर you're free, कहिले पनि दीक्षाको गर्नुभन्दा अगाडि जस्तो वृन्दावन जाऊ, पहिला वृन्दावन जाऊ, मथुरा जाऊ, होइन, अयोध्या जाऊ, पुरी जाऊ। आफू वैष्णव भएको भएर अफकोर्स मैले वैष्णवमा इन्सिस्ट गर्छु, मलाई थाहा छ किन भनेर है। तर कुनै पनि या त तिमी श्री वैष्णव सम्प्रदायमा दीक्षा लिग या निम्बार्कमा, रुद्र, डजन्ट रियली म्याटर, सबै वैष्णव नै हुनुहुन्छ। तर फरक चाहिँ यो हो है, तात्विक भिन्नता चाहिँ म बताउँछु। अब म आफूलाई किन अत्यन्त खुसी लाग्छ म गौडीयमा छु भन्ने नि भने, अरूमा र हाम्रो कोर प्रिन्सिपल्स एउटै हुन्छ वैष्णवहरूको, तर एउटा डिफ्रेन्स भनेको हाम्रोमा रसिक सन्तहरू हुन्छन्, मलाई अत्यन्त मनपर्ने, चाहे हजुर प्रेमानन्द बाबाजीको कुरा गर्नु या विनोद बिहारी दास बाबाजीहरू, होइन, अरू हाम्रो नै हामीहरू पनि पहिला भक्तिसिद्धान्त सरस्वती ठाकुरभन्दा अगाडिसम्म बाबाजी हो पूर्ण रूपमा, उहाँबाट हो सन्यासको लाइन सुरु भएको। अनि हाम्रोमा पनि, हाम्रो मात्रै होइन, कोही पनि यदि कोही पनि गोलोक जाने लक्ष्य राख्छ भने ऊ चाहिँ रागानुग भक्तिमै प्रवेश गर्नुपर्छ। त्यो भनेको एकदम एक्सक्लुसिभली वैराग्य भाव हो। त्यो वैराग्य जुन हामीले अहिले प्र्याक्टिस गर्छौँ अथवा श्री वैष्णवले गर्नुहुन्छ त्यो वैधि भक्ति हो। यहाँबाट वैकुण्ठको द्वार खुल्छ। धेरै शास्त्रहरू छन् यो बारेमा चर्चा गरिएका, तर मलाई अत्यन्त रमाइलो लाग्ने जस्तो गौडीयमा हाम्रो रसिक सन्तहरू हुनुहुन्छ, उहाँहरूको यति धेरै लिट्रेचर छ। जस्तो हाम्रो 6 गोस्वामी हुनुहुन्छ नि, 6वटा गोस्वामी, रूप गोस्वामी लगायत 6वटा गोस्वामीले मात्रै 5 लाखभन्दा धेरै श्लोकका शास्त्रहरू लेख्नु भएको छ। अनि चैतन्य महाप्रभुदेखि अहिले हाम्रो भक्तिविनोद ठाकुरसम्मको आचार्यहरू हेऱ्यो भने ओभर 1 मिलियन, 10 लाखभन्दा बढी छन् ती यति। अनि त्यो सबै रसिक सन्तहरूको बुकहरू। अनि त्यो चाहिँ डिफ्रेन्स छ हामीमा। अनि रसिक सन्तहरू अलिकति पढ्न आनन्द आउने अथवा त्यो भाव पनि आनन्द खालको, माधुर्य भावमा हुने खालको, होइन, त्यो भएको भएर त्यो चाहिँ अलिकता मलाई पर्सनल्ली बेटर फिल हुने, होइन, राम्रो लाग्ने हो। अथवा हाम्रो निम्बार्कमा पनि त्यो हुन्छ, एक किसिमको गोपी भावको कुराहरू हुन्छ त्यहाँ। हजुरले भनेको कुरामा म चाहिँ एग्री गर्छु, हामीले बच्चाहरूलाई राम्रो संस्कार दिने, सबै कुरा सिकाउने, सेम टाइममा we should let them go, बाहिर जाऊ, एक्सप्लोर गर, स्टे गर है यसैमा, तर एक्सप्लोर गर। तर यो भन्दैमा एउटा तितो यथार्थ के हो भने हामीले बच्चाहरूको हामीले जति नै फोर्स गरे पनि मैले कति हामीले देखेका छौँ एकदमै राम्रो भक्तहरू, तर उहाँको बच्चाहरू घरमा हुँदासम्म, स्कुल हुँदासम्म राम्रो, कलेज गएपछि सबै छोडिदिनुहुन्छ, कम्प्लिटली अफ the way. अनि हामीलाई कहिलेकाहीँ लाग्छ, मैले त्यही भएर अघि फिलोसफर भने, उसो उहाँ कुनै हाम्रो उहाँ राम्रो व्यक्तित्व हो, ध्यानहरू प्रमोट गर्नुहुन्छ, that's different story. तर हामी मैले पहिला पनि भने, हामीले जति गरे पनि, हाम्रो बच्चाहरूलाई जति इन्सिस्ट गरे पनि, सिकाउन खोजे पनि अन्ततोगत्ता हुन्छ के भन्नुहुन्छ भने उनीहरूको जुन प्रारब्धले यहाँसम्म लिएर आउँछ डोर्याएर, अथवा अगाडि पनि कहीँ लान्छ कि, प्लस जुन हामीसँग फ्री will छ, जस्तो यति बेला हामी बसेर एउटा भगवत चर्चा गर्दैछौँ, हामी दुवै रिलेटिभली यङ नै छौँ, not that old. अब यो विकेन्डमा कहीँ गएर दारू खाएर बसे पनि हुन्थ्यो होला, तास खेले पनि हुन्थ्यो होला, होइन? तर किन हामी भगवत चर्चा गर्दैछौँ त? यो त हाम्रो आफ्नो फ्रिडम हो नि त। हजुर पनि गर्न सक्नुहुन्थ्यो, म पनि गर्न सक्थेँ। हो, यो जुन कुनै पनि व्यक्तिमा हुने जुन फ्रिडम छ, त्यो निहित एउटा फ्री will भन्छ त्यसलाई, त्यो फ्री will कसरी युज गर्छ उसले, यसमा भर पर्छ अनि उसको प्रारब्धमा। त्यो भएर एक्ज्याक्टली उहाँसँग दीक्षा लिने यो जाने भन्ने कुरो प्यारेन्ट्सले इन्सिस्ट गरेर मात्रै हुँदैन। हामीलाई लाग्छ, त्यो हामीलाई किन लाग्छ भने हामी स्पिरिचुअल्ली डुबेर त्यो सोचेका छैनौँ अथवा पढेका छैनौँ, होइन? नत्र भने प्यारेन्ट्सले इन्सिस्ट गरेर त्यो हुँदैन। जस्तो मेरो आफ्नो नै कुरा गर्दा मेरो हजुरबा सन्यासी हुनुहुन्थ्यो, मेरो एकदमै स्पिरिचुअल फ्यामिली हो, तर म मेरो पिताजीको हजुरबाको पाथमा छैन। म मेरो उहाँहरू देवघाट धाममा सन्यास लिनुभएको हो है, उहाँ शिव भक्त हुनुहुन्छ, तर म डिफ्रेन्ट पाथमा गएँ। त्यस्तो धेरै देखिन्छ हामीले। अथवा मेरो पिताजी किसान हुनुहुन्थ्यो, म किसान रहिनँ, अथवा हजुर आफ्नो पिताजीकोमा नहुन सक्नुहुन्छ। जुन स्वधर्म भन्ने हुन्छ त्यो सबैले प्यारेन्ट्सले इन्सिस्ट गरे पनि फलो गर्छन् भन्ने छैन। त्यसका बावजुद उहाँहरूलाई फ्रिडम अफ चोइस चाहिँ दिनुपर्छ। हामीले घरमा सिकाउने, सिकाएर जस्तो चार वैष्णव सम्प्रदाय यही हुन्, अथवा शैवमा यो होइन, अथवा शास्त्र पढ्ने, यो पढ्ने कुराहरू गर्ने, अथवा देखाउने घुमाउने। हामी यहाँ पनि हाम्रो पशुपतिनाथ मन्दिर छ नजिकै, अस्टिनको, जान्छौँ कहिलेकाहीँ लिएर जान्छौँ बच्चाहरूलाई, उनीहरूलाई सिकाउँछौँ। अनि म मात्रै होइन, हाम्रो धेरै मेरो साथीहरू पनि हुनुहुन्छ। मेरो अर्को एकजना मन्दिरको, डिट्रोइटको मन्दिरको प्रेसिडेन्टै हुनुहुन्छ मेरो साथी यहीँ अमेरिकामा। उहाँले पनि आफ्नो बच्चाहरूलाई तिमीहरू इस्कनमा दीक्षा लिग या बाहिर गएर गौडीयमा या अरू कुनैमा, यो कम्प्लिटली फ्री भनिदिनु भएको छ पहिल्यैदेखि, सानैदेखि। तर त्यो अलिकति बढी हुनु चाहिँ पर्छ जस्तो लाग्छ। हजुरले भनेको कुरामा म एग्री गर्छु।
हजुर अहिले अस्टिन टेक्सासबाट कुरा गर्दै हुनुहुन्छ?
हजुर।
ठिक। अब एकदम वैयक्तिक रूपमा तपाईँको आफ्नो अनुभव सुनाउनुहोस् न प्रभुजी। जस्तो यो अब कहीँ न कहीँ हजुरले भनेको कुरा इस्कोनमा दीक्षित भइसकेपछि, इस्कोनका आश्रममा गइसकेपछि त्यहाँ कलिसन्तरण उपनिषदका कुराहरू गरिन्छ, हरिनाम सङ्कीर्तनका कुराहरू गरिन्छ, त्यो गुरु परम्परा प्रदत्त आउने मन्त्रहरूको बारेमा थाहा हुन्छ, दीक्षित हुन्छन् मान्छेहरू, मन्त्र जप गर्छन्। पर्सनल्ली हजुर एउटा फ्री थट भएको व्यक्ति पनि हो हजुर, त्यही भएर हजुरको व्यक्तिगत अनुभव चाहिँ कस्तो रह्यो यो स्पिरिचुअल प्र्याक्टिसको यात्रामा? अन्य प्र्याक्टिसेसहरू पनि हजुरले गर्नुभयो पक्कै पनि, किनभने हजुर एउटा ओपन माइन्डेड र साइन्स पढेको मान्छे भएको हुनाले अफकोर्स हजुरले अरू पनि एक्सप्लोर गर्नुभएकै छ, अरू पनि चिजहरू हेर्नुभएकै छ अध्ययनकै लागि भए पनि। टोटली हजुरको हृदयमा भएको अनुभव बताउनुहोस् न केही।
मेरो स्पिरिचुअल जर्नीमा लगभग 5.5-6 वर्षदेखि मैले I would say मेरो स्टार्ट भयो मेरो जर्नी। जब मैले मेरो गाउँको त्यो दिदीको मृत्यु भयो त्यसपछिबाट I still feel bad त्यो सम्झिँदा। अनि जब मैले हाई स्कुल पास गरेँ, म नारायणगढमा थिएँ, म ओम शान्तिकोमा जान्थेँ। म अत्यन्त जिज्ञासु अनि लाइक एग्रेसिभली जान्न खोज्ने एकदमै बढी, अनि त्यो खालको नेचर छ। अनि म अहिले पनि यस्तो पुस्तक अध्ययन गर्दा 4-5वटा पुस्तकहरू प्यारलली पढिरहेको हुन्छु, मैले एकैचोटि लगिरहेको हुन्छु होइन। अनि त्यहाँ जाँदाखेरि ओम शान्तिमा जान्थेँ म, मेडिटेसन गर्थेँ, अनि उहाँहरू क्लासहरू जस्तो हुन्थ्यो, and I was not satisfied. I'm not saying disrespect गर्छु म भनेर, उहाँहरू राम्रो हुनुहुन्छ, सब जे गर्नुभएको छ राम्रो छ, तर मेरो मनले I was looking for something different है। अनि त्यहाँबाट कहीँ म चर्चमा पनि जान्थेँ, कहिलेकाहीँ चर्चमा जान्थेँ, अनि चर्चमा गएर हाम्रो पशुपतिनाथले रक्षा गरून् भनेर हिँड्थेँ म होइन, चर्चमै पनि। अब अनि मेरो फिलोसफी के थियो भने म जतिसुकै मोडर्न होला, तर मेरो रगतमा त पशुपति भगवान् शिव हुनुहुन्छ नि त, म त शिवजी हो हाम्रो नेपालमा होइन। अनि म मस्कमा जान ट्राई गरेको, मलाई जान चाहिँ दिएनन् है घन्टै जामे मस्जिदमा, जामे मस्जिद घन्टाघर। तर कुरान छ मसँग, पढाएको थिएँ पहिला बाइबल पनि। तर अनि त्यसपछि म ओशोकोमा जान थालेँ, ओशोको बुकहरू म त्यही ओम शान्ति पछि म ओशोको बुकहरू किन अलिकति डिफ्रेन्ट टाइपको भएर मैले ओशोको धेरै पढेँ, लगभग 30-35वटा बुकहरू पढेँ होइन। मसँग घरमा छ होला त्यो पुरै ठेलीहरू। अनि मैले ओशोको पुस्तक पढेर त्यो तपोवन पनि जान्थेँ काठमाडौँमा कहिलेकाहीँ। त त्यहाँ मेरो फेरि त्यहाँ गए पनि लाइक, किनभने म यसरी त्यहाँ जाँदैन थिएँ कि त्यहाँको मान्छे देखेर वाह भनेर म जाने गएको होइन, किन I was looking for something। अनि त्यहाँ गए पनि मेरो आफ्नै ताल हुन्थ्यो। अनि मलाई देखेर धेरै साथीहरू ओशोको सन्यासीहरू बन्ने हुन्छ नि त, गाउन लगाएर बन्नुभयो, तर म बनिनँ। I was still होइन, म अझै चाहिँ गर्दै थिएँ। त्यसपछि धेरै अब बुद्धको त कुनै लाफिङ बुद्धको हुन्छ थाइल्यान्डमा, अहिलेको समात्यो नि त नेपालमा, अनि त्यस्तै खालको धेरैहरूमा मैले गरेँ। अनि इभेन्चुअली म इस्कनमा पुगेँ। अनि मेरो एउटा क्लिक चाहिँ के भयो भने हजुर मेडिटेसन ओम शान्तिमा जाँदादेखि त्यहाँको मेडिटेसन, साइलेन्ट मेडिटेसन अथवा हजुर ओशोमा डाइनामिक मेडिटेसन भन्छ, अनि म्युजिक लगाएर लाइक डान्स लाइक क्रेजी होइन, त्यस्तो खालको हुन्छ अथवा कहीँ पनि। तर मैले भेटेको के चाहिँ मिसिङ छ भने एजुकेसन। हजुर कहीँ पनि जानुहोस्, एउटा सिस्टमेटिक एजुकेसन जुन चाहिँ हामीलाई रुटसम्म लैजान सकोस्, एकदमै मैले त्यो ल्याकिङ पाएँ। चाहे हाम्रो ओम शान्तिको कुरा गर्दा हामी भागवत गीताको कुरा गर्छौँ, तर किन कर्म के अरे ध्यानको मात्र कुरा गर्छौँ, किन अरू अरू 18 अध्यायको कुरा गर्दैनौँ, सर्वधर्म परित्याज्यको कुरा किन गर्दैनौँ भन्ने खालको कुराहरू हुन्थ्यो मेरो त्यहाँ। किन मात्र यसमा त भागवत गीता, भागवत गीता भनेको त त्यो कन्क्लुजन त 18 अध्याय हो नि त, च्याप्टर 18 हो नि कन्क्लुजन, मुख्य कुरो त त्यहाँ छ। अनि किन गर्दैनौँ अरू भन्ने कुराहरू। अथवा ओशोको कुरा गर्दाखेरि सो what, ठिक छ बाबा, मन प्रफुल्लित हुन्छ मेडिटेसन गरेर, सो what after the के त त्यसपछि होइन। अनि क्रिस्चियनहरूको भए उहाँहरूको त फिलोसफी नै छैन वास्तवमा, not disrespecting, truth हो खासमा। अनि त्यो एउटा कनेक्टिङ, अनि एज अ साइन्सको विद्यार्थी फिजिक्सको, मलाई चाहिँ त्यो कनेक्टिङ डट्स चाहिएको थियो जस्तो। अनि इस्कनमा जान थालेपछि मलाई मन चाहिँ किन परेको एउटा चिज भने इस्कन भनेको मन्दिर होइन, इस्कन भनेको रिलिजियस इन्स्टिच्युट होइन, यो एकदमै भ्रम छ। इस्कन भनेको एकाडेमिक इन्स्टिच्युट हो। जस्तो अहिले मैले पढाउँछु इस्कनकै वैदिक इन्स्टिच्युट अफ हायर एजुकेसनमा, इस्कनकै हो त्यो। त्यो हामी इस्कनलाई मन्दिरको रूपमा मात्रै लैजाँदैनौँ, स्थापित गर्दैनौँ। त्यही भएर हामी अलिअलि डिफ्रेन्स पनि के छ भने हामी एकदमै पढाउन फोकस गर्छौँ। एभ्री डे बिहान भागवतम पढाउने अथवा हरेक शनिबार आइतबार यताउता शनिबार मन्दिर गएर भगवद् गीता पढ्ने। अनि हाम्रो बच्चाहरूको आफ्नै पढ्ने ग्रुप छ, उनीहरू हाम्रो बच्चाहरू कृष्ण बुक पढ्ने होइन, महाभारत यिनीहरू पढ्नेहरू, अनि यतापट्टि लेडिजहरू माताजीको आफ्नै पढ्ने ग्रुपहरू हुन्छ। त्यो एकदमै पढाइमा फोकस गर्ने, अनि पढाइमा फोकस गर्ने अनि क्वेसन आन्सर गर्ने, सिस्टमेटिक अन्डरस्ट्यान्डिङ, अनि वेदहरूको रिसर्चहरू गर्ने। त्यो भएको भएर अरूभन्दा डिफ्रेन्ट मलाई फिल भएको। अनि म आफूले कहिल्यै पनि रिलिजियस इन्स्टिच्युट भन्दिनँ मैले इस्कनलाई, यो एकाडेमिक इन्स्टिच्युट हो, यो एब्सोल्युटली एकाडेमिक इन्स्टिच्युट हो। किनभने हजुरको संसारको कुन चाहिँ धार्मिक सङ्गठनले पढाएर सर्टिफिकेट दिन्छ, हामीले सर्टिफिकेट दिन्छौँ। भक्ति वैभव जुन हामी पढाउँछौँ, मैले पढाइरहेको छु, त्यसमा पनि सर्टिफिकेट दिन्छौँ हामी, भक्ति शास्त्रीको सर्टिफिकेट दिन्छौँ। अनि हाम्रो रिसर्चहरू हुन्छ होइन। त्यो भएर स्पिरिचुअल अर्गनाइजेसन, रिलिजियस अर्गनाइजेसन हुँदाहुँदै पनि एकाडेमिक पार्ट बढी छ हामीमा। अनि त्यसले के गर्छ त भन्नुहुन्छ भने हजुर हामी जस्तो जुन यङहरू छौँ, यङहरूलाई हामीहरूले ए कसैले जब गर्नुपर्छ भने किन जब गर्ने, अनि बिहान 4 बजी उठ्नुपर्छ, किन 7 बजीसम्म सुतेर आनन्द आउँछ भने 4 बजी किन उठ्ने? अनि हजुरले सिस्टमेटिकली साइन्टिफिकली 4 बजी उठेर यो हुन्छ भनेर च्यालेन्ज जबसम्म गर्न सक्नुहुन्न तबसम्म त हजुरले कन्भिन्स नै गर्न सक्नुहुन्न, अनि हजुर आफू पनि कन्भिन्स्ड हुनुहुन्न। हो त्यो खालको हजुर अघि भने जस्तो त्यो सिस्टमेटिक स्टडी हुने भएको भएर मलाई मन पऱ्यो अब बिगिनिङमा होइन। अनि पछि त अब आफ्नो सङ्घहरू सबै हुन थाले, गुरु आश्रय त्यसरी नै आएको। अनि विगत 20-22 वर्षदेखि जुन प्र्याक्टिसमा छु म, एउटा कुरा चाहिँ के हो भने आध्यात्मिक प्र्याक्टिस जब मान्छेले गर्छ, चाहे हजुर नेपाल बस्नुहोस्, भारत बस्नुहोस् अथवा जापान, अमेरिका होइन, खासै धरती माता एउटै हो। र हुन्छ के भने हजुरले कुनै पनि चिज टोलरेट गर्ने खालको हजुरको एउटा त्यो नेचर बन्ने रहेछ। हजुरलाई थाहा छ कृष्ण मेरो ब्याकअप हुनुहुन्छ अथवा भगवान् शिव मेरो ब्याकअप हुनुहुन्छ होइन। जब हजुरले त्यो एब्सोल्युट ट्रुथ देख्नुहुन्छ, आफूलाई कनेक्ट गर्नुहुन्छ, अनि कुनै पनि चिजले विचलित बनाउँदैन। जस्तो मलाई थाहा छ म भोलि यो संसार छोड्छु, मेरो बच्चाहरू छोड्छ, मेरो श्रीमती हजुरले छोड्नुहुन्छ, त्योभन्दा ठुलो त हाम्रो लागि दुर्भाग्य केही पनि हुँदैन भौतिक रूपमा हेर्दा। तर फाइदा के हुन्छ आध्यात्मिक प्र्याक्टिसले भने मान्छेलाई रेडी गराउँछ। भनिन्छ नि, बर्थ हाम्रो लाइफको बिगिनिङ होइन, होइन, हाम्रो लाइफको बिगिनिङ, वास्तविक लाइफको बिगिनिङ डेथ हो। त्यो डेथलाई हामीले प्रिपेयर गर्नुपर्छ। त्यो डेथ भनेको इक्जाम हो अनि हाम्रो लाइफको बिगिनिङ हो। त्यो भएर यो बिचको समयमा हामीले सिकेको अथवा सिकाउने भनेको कसरी डेथलाई प्रिपेयर गर्ने, त्यसको अब डिफ्रेन्ट व्यक्तिगत अनुभव हुन्छ। एउटा सर्टेन स्टेजमा, भक्तिको स्टेज हो यो। के हुन्छ भने हजुर हामीले धेरै नाम जप भन्यौँ। नाम जप भनेको के हो भनेर भन्दा जस्तो हजुरको बच्चा छ होइन, अनि बच्चा जन्मिँदैमा अथवा हजुर त्यो बच्चाले हजुरलाई देख्नै पाएन, कसैले त्यो बच्चालाई जेलमा लगेर राखिदियो, ऊ जेलमा हुर्क्यो बढ्यो, जेलभित्रै बस्छ, जेलबाट बाहिर कहिले आएको छैन, उसलाई थाहा पनि छैन जेलको बाहिर दुनियाँ छ। अनि कोही गएर भनिदिन्छ, ए थाहा छ तिमीलाई यो त जेल हो नि, तिम्रो घर यो होइन, तिम्रो त कस्तो राम्रो घर छ उता काठमाडौँमा अथवा महल छ, तिम्रो बुवा त संसारको सबभन्दा सुन्दर मान्छे, सबभन्दा धनी अथवा सबभन्दा स्ट्रङ मान्छे। अनि त्यसपछि उसले मेरो बुवा को रे भनेर सम्झिन थाल्छ, तर उसलाई त गाह्रो हुन्छ, जन्मिँदै छुट्टिएको छ उसलाई, त्यो मानसपटलमा त्यो स्मृति हुँदैन। अनि उसलाई उसको त्यो मेमोरी त्यो प्रोभोक गर्न सुरु गरिन्छ होइन। अनि जब त्यो मेमोरी प्रोभोक गरिन्छ नि, अनि जब उसले मेमोरी प्रोभोक गरेपछि एउटा सर्टेन स्टेजमा ओहो मेरो पिता त उहाँ हुनुहुन्थ्यो, माता यो हुनुहुन्छ भनेर याद गर्छ, त्यो भनेको हाम्रो साक्षात्कारको स्टेज हो होइन। अनि हाम्रो नाम जपले गर्ने नै त्यही हो, नाम जपले त्यो जेलबाट बाहिर निकाल्ने। अनि त्यो नाम जपले रूप गोस्वामीजीले भन्नुहुन्छ, जब मान्छे नाम जपलाई एउटा स्टेजमा लान्छ, प्रेमको स्टेजमा अथवा भावभन्दा माथि प्रेमको स्टेजमा मान्छे नाम सुनेपछि रुन थाल्छ। हजुरले कति सन्त देख्नु भएको छ छैन थाहा छैन मलाई होइन। अनि भगवान्को नाम सुनेपछि अथवा कसैले कीर्तन गरेको देखेपछि रुन थाल्छ, आँखाबाट आँसु झर्छ। अनि त्यो अघिको एक्जाम्पलमा हजुरले हजुरको बच्चा जन्मेदेखि नै गुमाउनु भयो होइन, अथवा त्यो बच्चाले हजुरहरूलाई गुमायो भने कोही गएर ओहो तिम्रो पिता त यस्तो हुनुहुन्थ्यो यस्तो भनेर भन्यो भने त्यो बच्चा त्यो पिताको वियोगमा, माताको वियोगमा छटपटाउन थाल्छ, रुन थाल्छ कि। हो त्यो पीड, त्यो वियोग भनेको नै नामले त्यो वियोगलाई हाम्रो बाहिर निकाल्छ। अनि जबसम्म त्यो वियोग हामीमा निस्किँदैन भगवत धाम जाने चान्स नै छैन। जब त्यो वियोग बाहिर निस्किन्छ त्यसलाई लभिङ रिलेसनसिप भन्छ। हाम्रो जुन एउटा प्रेमको सम्बन्ध हुन्छ भगवान्सँग, जबसम्म त्यो प्रेमको सम्बन्ध स्थापित हुँदैन भगवान् धाम जान सकिँदैन। हो त्यो प्रेमको सम्बन्ध स्थापित गर्ने क्रममा धेरै भक्तहरू रुन्छन्, धेरै भक्तहरू आफैमा मदहोस हुन्छन्। अनि एउटा मैले अनुभव गरेको हजुरले भन्नुभएको, सुरुमा मान्छेहरू भक्तिमा एकदमै एक्साइटेड हुन्छ, ओ वा यो हरे कृष्ण प्रभुजी अथवा जय श्री राधे अथवा ओम शान्ति, एक्साइटेड जे भने पनि होइन। अनि साथीभाइ प्रभुजी यसो गरौँ यता एकदम एक्साइटेड। अनि बिस्तारै बिस्तारै 2-4 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्षपछि त्यो फेड अफ हुँदै जान्छ, बिस्तारै कम। भक्ति कम होइन, भक्ति उसको चलिरहेछ, बढी नै रहेछ, तर एक्सटर्नली बाहिरी रूपमा उसको केही पनि हुँदैन, त्यो एकदम शान्त हुन थाल्छ। किन? अब बिस्तारै उसले त्यो उसको रिलेसन जुन भगवान्सँगको उसको इभल्भ हुँदैछ। अनि भगवान्को अघि मैले नाम सुन्दा साथ आँसु आउने, हामी त्यो स्टेजमा पुग्नु छ जब भगवान्को नाम सुनेर आँसु आउँछ, ओहो उहाँ पो हो त है मेरो आफ्नो हाम्रो सर्वपिता, उहाँकोमा जाने त्यो आउने रहेछ। अनि केही समयपछि 10-20 वर्षपछि बाहिर त्यति धेरै होइन, अनि मानस सेवा गर्ने भन्ने हुन्छ धेरै समय। अब यसरी हामी बसिरहेको छौँ, नाम जप गर्न बिट ब्याग नै हुनु पर्दैन, हजुरले मनमा भगवान्को नाम सम्झिन सक्नुहुन्छ, हजुर ड्राइभ गर्दै हुनुहुन्छ सम्झिन सक्नुहुन्छ होइन। त्यो अटोमेटिकली त्यो बढ्ने रहेछ अटोमेटिकली। अनि जब त्यो हुन्छ स्लोली स्लोली, मैले हिजो मात्रै पढ्दै थिएँ, नाम जपको एउटा स्टेजले मान्छेलाई रुवाउँछ, भयङ्कर रुवाउँछ, जसरी गोपीहरू रोएका थिए, गोपिनीहरू रोएका थिए, त्यो स्टेजमा पुर्याउँछ। अनि जब त्यो स्टेजमा पुग्न थाल्छ कोही, त्यो स्टेजमा पुग्ने भक्तलाई त उसलाई सायद अनुभव हुँदैन मलाई नाम जपले यस्तो गरेको छ भनेर, अथवा अनुभव भए पनि यस्तो कुराहरू सेयर गर्दैनन् भक्तले, तर बाहिर हेर्दाखेरि भने अलिकता थाहा हुन्छ। अनि हजुरले कोही त्यस्तो भक्त एकचोटि भेट्नुभयो भने नि हजुर चिन्नुहुन्छ, दुईचोटि भेट्नु पर्दैन। प्रेमानन्द बाबाजीलाई एकचोटि भेटियो भने अगाडि देखेपछि थाहा हुन्छ he is something different है।
अनि बीसौँ हजार तिसौँ हजार मान्छेको बिचमा पनि एक झलक पाउनको लागि मान्छेले 10-20 घन्टा कुरेको हुन्छ सडकमै। त्यो भएर त्यो खालको स्टेजमा पुग्ने अथवा अलिकति अनुभूति त सबैलाई हुन्छ, तर कति अनुभूति के भन्ने कुराहरू धेरै कुराहरू व्यक्तिगत हुन्छन्। त्यही हो, हामी बिस्तारै त्यो मासबाट अलि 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 एक्लो। अनि हाम्रो जसले आचार्यहरू सबै जुनै पनि हेर्नुभयो भने उहाँहरूको त्यो व्यक्तिगत साधना भयङ्कर हुन्छ। विनोद बिहारी दास बाबाजी हुनुहुन्छ बर्सानामा, हजुरलाई थाहा छ कि छैन? थाहा छ, डेफिनेटली थाहा छ। अनि उहाँ बिहान 4 बजेदेखि दिउँसो 4 बजेसम्म व्यक्तिगत पर्सनल साधनामा हुनुहुन्छ। उहाँ कोही जानुहुन्न उहाँको साधनामा। बिहान 4 बजे बस्नुहुन्छ, दिउँसो 4 बजे 12 घन्टासम्म उठ्नुहुन्न। त्यसपछि उठेर अलिकता प्रसाद लिएर उहाँ चाहिँ बर्साना परिक्रमा जानुहुन्छ होइन। त्यस्तो धेरै हुनुहुन्छ। राधाकुण्डमा पनि धेरै भक्तहरूको त्यस्तो छ। त्यो स्लोली जब भक्ति अगाडि बढ्छ, यदि कोही 10 वर्ष 20 वर्ष भक्ति गरेर पनि हाहु गर्ने, अलिकता म पाएँ भन्ने गर्छ भने सायद केही त्यहाँ मिलेको छैन कि भन्ने कुरो बुझ्नुपर्छ जस्तो लाग्छ।
भक्तहरूले त्यही त ख्याल गर्नुपर्ने कुरा के हो भक्तिको साधनामा? बाई the way, हजुर इस्कनमा जोडिनु भएको कति वर्ष भयो अथवा नाम च्यान्ट गर्न थाल्नु कति भयो?
मैले प्रभुपादजीको पहिलो पुस्तक मेरो हातमा लागेको 97तिर हो, Easy Journey to Other Planets भन्ने। म त्यसपछि 2006मा होला म पहिलोचोटि इस्कन मन्दिर गएको, अनि त्यसपछि नै 2006बाट नै म जप गर्न थालेको हो। 20 वर्ष भयो म अफिसियल्ली जोडिएको इस्कनमा, तर प्रभुपादजीको पुस्तकबाट प्रभुपादजीसँग जोडिएको चाहिँ लगभग 28-29 वर्ष भयो।
अब हजुरकै अनुभव सुनाउनु त, हजुरको आफ्नो वैयक्तिक रूपमा चाहिँ च्यान्टले चाहिँ के फरक पर्यो हजुरको जीवनमा?
मेटेरियल्ली अथवा भौतिक रूपमा त सायद त्यस्तो आफैले आफूलाई इभ्यालुएसन गर्न देखिँदैन, सकिँदैन, तर स्पिरिचुअल्ली पनि के फरक पर्यो भन्ने कुराहरू त एउटा कुरा चाहिँ डेफिनेटली त्यही हो। जब हजुर च्यान्ट गर्नुहुन्छ, जस्तो न च्यान्ट गर्न जप गर्न थालिसकेपछि हजुरको एउटा सर्टेन स्टेजमा हजुर परिवारसँगै हुनुहुन्छ, तर पनि हजुरले समय त्यहाँबाट निकालेर छुपाएर लुकाएर भगवान्लाई दिन थाल्नुहुन्छ। कस्तो स्टेज हुन्छ भने हजुर परिवारसँग कहीँ जानुपर्ने हुन्छ अथवा ल आज फलानु ठाउँ जाउँ यताउता भन्ने हुन्छ, नै ठिक छ म काम छ केही छ तिमीहरू गएर आऊ भन्ने होइन, तर हजुर भगवान् घरमा बस्नुहुन्छ। हुनसक्छ हजुर मानस साधना गर्नु त्यो इक्वली इफेक्टिभ हो कलियुगमा। मनमा गरेको साधना, मनमा गरेको कर्मको पनि पोजिटिभ कर्मको फल हुन्छ। अथवा पर्सनल्ली डिटी हलमा गएर पनि एउटा त्यो डेभलप हुन्छ बिस्तारै। अलिकति समय भएपछि केही कुराहरू अब साक्षात्कारका कुराहरू पनि हुन्छन्, डिपेन्डिङ अपन डिभोटी, अघि भनिसकेँ होइन, सबै कुराहरू सबैले रिभिल गर्दैनन्, गर्न खोज्दैनन्। कतिपय खराब बानीहरू छ भने त्यो अटोमेटिकली छुट्दै जान्छ। म जब पढ्थेँ म शाकाहारी थिएँ, तर म सधैँ त्यस्तो परिवारमा भएको भएर, तर जब म स्टुडेन्ट थिएँ म चुरोट खान्थेँ, स्मोक गर्थेँ। जब जब गर्न थालेँ, मन्दिर जान थालेँ र पनि म स्मोक गर्थेँ त्यो टाइममा पनि। अनि हाम्रो त्यहीँ चार्ज हुनुहुन्थ्यो एकजना प्रभुजी, उहाँलाई मेरो यस्तो छ भनेको, don't worry about it, जब गर्दै जाऊ छुट्दै जान्छ भन्नुभयो। एक दिनमा 25 to 30 sticks, 25देखि 30वटा खिल्ली चुरोट खान्थेँ म है। बेसिकली नन चेन स्मोकर थिएँ त्यो जब गर्न सुरु गर्नुभन्दा अगाडि। त्यो मेरो धेरै साथीहरू चाहिँ ओहो लाइक कतिपय साथी अमेरिका आइसकेपछि भेट भयो होइन, अनि उनीहरूले चुरोट छोडिसक्यो भनेर अचम्म पर्थ्यो उनीहरू, अनि they couldn't believe होइन। अनि पहिला चाहिँ लाइक ओके हामी सँगै बस्ने यताउता चुरोट खाने साथीहरू, अनि त्यो चुरोट त्यो छोड्दाखेरि लाइक अब सिक के म बिरामी भएर रगत निस्केको पनि थियो मेरो। त्यो 30वटा स्टिक एभ्री डे भनेको त बेसिकली सुतेर उठेदेखि सुत्दासम्म नै ननस्टप होइन।
अनि च्यान्टिङको नै इम्प्याक्ट हो त्यो, अरू केही पनि होइन। मैले छोड्न त्यस्तो एटेम्प्ट गरेको पनि होइन, होइन, छोड्ने एटेम्प्ट पनि होइन। तर हजुरले भने जस्तो सर्टेन अब त्यो अनुभूतिहरू, रियलाइजेसनहरू त अब let's keep aside, तर देखिने गरेर भनेको त्यस्तो खालको चिजहरू धेरै हुन्छ। अब एग्रेसिभ हुने कुराहरू, हरेक मान्छे एग्रेसिभ हुन्छ अथवा हरेक मान्छे स्याड हुन्छ होइन, अथवा पिर पर्छ सानो त्यो भने अब त्यो कुराहरू इफेक्टलेस हुँदै जान्छ त्यस्तो कुराहरू। त्यही हो ओभरअल। अब
हजुरको अमेरिकामा अहिले डेली लाइफको रुटिन कस्तो हुन्छ हजुरको चाहिँ?
मेरो आइडियल कन्डिसनमा जस्तो मेरो साँझ धेरै राति काम परेन भने, भन्नाले म कहिलेकाहीँ राति पढाउँछु पनि, वृन्दावन जुन मेरो पढाउने यहाँको राति हुन्छ 9 देखि 11 बजे, त्यो परेन अलिकति डिस्टर्ब हुन्छ, नत्र नर्मली मेरो 3:30 to 4, 3:30 4 बजे उठेदेखि अब आफ्नो साधनाको कुराहरू भयो। मसँग शालिग्रामजी हुनुहुन्छ, गण्डकीबाट लिएर आएको, अलमोस्ट 150वटा जति शालिग्रामजी हुनुहुन्छ। अनि उहाँको सेवाहरू भएर अब आफ्नो साधनाको कुराहरू, अनि 6:30 बजे बिहान काममा जाने, अनि कामबाट फर्केपछि त्यही हो साँझ नर्मली फेरि हाम्रो डिटी भगवान्जीको कोठामा बस्ने, भजन कीर्तन अलिअलि गर्ने, चपसप डिस्कसन गर्ने, हामी बच्चाहरूसँग पनि डिस्कस गर्छौँ। अनि अनलाइन मेरो म पढाउँछु, पढाउने कुराहरू हुन्छ, अथवा अरू हाम्रो मन्दिरले अर्गनाइज गर्ने प्रोग्रामहरू छ भने पार्टिसिपेन्ट हुने होइन कुराहरू। त्यही नै हो हाम्रो मेरो लाइफस्टाइल भनेको म काम, घर अनि मन्दिर अथवा सेवा यतिमै घुमिरहेको हुन्छ, त्यो बाहिर खासै हुँदैन मेरो यहाँ पनि।
ठिक।
थोरै यही विषयमा बताउनु न। हजुरले जुन किताब लेख्दै हुनुहुन्छ, 3-4वटा किताब त हजुरको पाइपलाइनमै छ भन्नुभयो। हजुरले हार्डकोर साइन्समा नै बेस भएर पनि अध्यात्मको कुराहरूको बारेमा बताउने काम गर्नुहुन्छ, थोरै त्यसको बारेमा केही त्यस्तो बताउन सक्नुहुन्छ भने बताउनुहोस् न।
म साइन्सको विद्यार्थी भएको भएर होइन, अनि पहिलेदेखि मेरो नेचर चाहिँ अलिकता कङ्क्रिट लाइक डिस्क्रिट चिजहरू नदेखेसम्म त्यति साह्रै विश्वास नगर्ने, अध्यात्मको कुराहरूलाई पनि। अनि म नेपालमै हुँदा पनि इस्कनमा वैदिक रिसर्च सेन्टर चलाउँथ्यौँ हामीले, मैले नै पहल गरेर हामीले सुरु गरेका थियौँ। म यता आएपछि I don't know त्यो चलिरहेको छ कि छैन अहिले। अनि उसमा चाहिँ हाम्रो वेदमा अनि अरू शास्त्रहरूमा भएको साइन्टिफिक कुराहरू एक्सप्लोर गरेर हाम्रो प्रिचिङ गर्ने, स्पेसल्ली कलेज प्रिचिङमा युज गर्ने, किन कलेजको बच्चाहरू अलिक यङ ब्लड हुन्छ होइन, अहिलेको मोडर्न केटाहरू बच्चाहरू अथवा नानीहरू, अनि तिनीहरूलाई साइन्सको कुराहरू देखायो भने अलिकति लाइक एट्र्याक्टिभ जस्तो लाग्छ, त्यो युज गर्थ्यौँ। त्यसैको कन्टिन्युएसन अनि फिजिसिस्ट नै भएको हिसाबले पनि त्यो गर्दैछु। अनि मेरो दुईवटा साइन्टिफिक बुकहरू पाइपलाइनमा छ, अनि एउटा त लगभग 60% जति सकिसकेको छ, 60-70%। एउटा जेनरल साइन्सको बारेमा जस्तो बेसिक फिजिक्सहरू अथवा फिजिक्सको प्रिन्सिपल्सहरू जुन हामीले पढ्छौँ हाई स्कुलमा, कलेजहरूमा होइन, जुन हाम्रो शास्त्रमा छ, अनि अलिक डिफ्रेन्ट तरिकाले एउटा त्यो लाइक एक्जाम्पल लिनुपर्दा वैशेषिक सूत्रको कुराहरू भयो होइन, अनि विमानिका शास्त्रहरूदेखि धेरै छन् त्यस्तो बुकहरू, इभन बायोलोजीको कुरा, मेडिसिनको कुराहरू छ होइन, सर्जरीको कुराहरू। अनि अर्को भनेको वैदिक कस्मोलोजी जुन म पढाउँछु पनि। वैदिक कस्मोलोजी स्पेसली जस्तो हाम्रो साइन्सले, फिजिक्सले बिग ब्याङको कुराहरू गर्छ, ब्ल्याक होलको कुराहरू गर्छ, व्हाइट होलको ड्राफ्टहरूको कुराहरू गर्छ होइन, युनिभर्स यसरी आयो भन्छ। अनि हाम्रो वेदमा के छ त, हाम्रो शास्त्रमा के छ त युनिभर्सको उत्पत्तिको बारेमा भन्ने हाम्रो आफ्नै खालको एक्सप्लेनेसन छ। अनि त्यो पढाउने भएको र त्यसमा पनि 50% जति मेरो भइसकेको छ। एउटा चाहिँ त्यो बुक हो वैदिक कस्मोलोजीको, श्रीमद् भागवतमको फिफ्थ क्यान्टो, सूर्य सिद्धान्त अनि ऋग्वेद, तिनवटा रेफरेन्स लिएर म गर्दैछु। अनि अरू भनेको ओभरअल जस्तो अरू अरू भक्ति, अब एउटा बुक एक्सप्लिसिटली राधा रानीको बारेमा, म जब वृन्दावनमा थिएँ लास्ट टाइम, लास्ट इयर 2 महिना, अनि त्यो टाइममा चाहिँ राधाकुण्डमा हुँदा स्टार्ट गरेको लेख्न होइन, त्यो छ 650 अलमोस्ट 700 पेज भयो होला होइन। अनि म कस्तो डिजाइन गरेको रहेछु भने मैले 30 च्याप्टर बनाएँ सुरुमा डिजाइन गर्दा, अनि त्यो ड्राफ्ट चाहिँ मैले युएसमा हुँदा नै लेखेको। मेरो नर्मली के हुन्छ भने लन्च ब्रेकमा, अब हाम्रो काममा लन्च ब्रेक एक घन्टा हुन्छ, अनि तल क्याफेटेरियामा गइँदैन, अब मासु मासु लसुन प्याज हुन्छ है, अनि आफ्नै क्युबमा अफिसमा घरबाट लगेको खाने हो, अनि 1 घन्टा पुरै खाली, अनि त्यहीँ बस्ने पढ्ने लेख्ने त्यहाँ पनि युज हुन्छ त्यो टाइम। मैले एउटा ड्राफ्ट बनाएको थिएँ, अनि राधाकुण्ड जाँदा त्यो गरेँ मैले 30वटा च्याप्टरको, सो अराउन्ड 700 पेजेस।
अनि अहिले के पनि भइरहेको छ भने मेरो त्यो बुक अलरेडी टु बिग भइसक्यो, 700 पेज भनेको त धेरै ठुलो नै हो होइन। अनि त्यसैलाई पार्ट गरेर पनि पब्लिस गर्ने कुरा भइरहेको छ। त्यो भयो भने एउटा दुईवटा त्यही नै हुन्छ। अनि अर्को एउटा चाहिँ कस्तो छ भने my best भन्ने मैले मेरो त्यो बुकको टाइटल चाहिँ my best भन्ने राखेर मैले स्टार्ट गरेको होइन। त्यो एउटा टिन एज मान्छेको पर्सपेक्टिभबाट, जस्तो अहिलेको जुन हाम्रो चाहे जेनजी भन्नुहोस् होइन, जेन अल्फा भन्नुहोस् अथवा हामी हुँदाखेरिको जेन वाईहरू होइन, जे भने पनि, अनि एउटा टिन एजको बच्चाहरूले वर्ल्ड कसरी हेर्छ त, अनि किन टिन एजको मोस्ट अफ the बच्चाहरू हाम्रो स्पिरिचुअल प्र्याक्टिसलाई रिफ्युज गर्छ। जस्तो हामी आफै त्यो स्टेजबाट आयौँ, हामी सायद टिन एजमा हुँदाखेरि त्यति सिरियस लिएन होला है, किन त्यो खालको समाटेर यसलाई मनुवाद भन्छ नि, त्यो खालको। तर अनि आफ्नै अनुभवहरू सहितको अनि शास्त्रहरू।
हजुर खुला विचार राख्ने व्यक्ति हुनुहुन्छ। हजुरले चाहिँ संसार देखेको, संसार बुझेको भएको हुनाले हजुरलाई लाग्छ कि आध्यात्मिक उन्नयनको लागि जुन तरिकाले इस्कोनले काम गरिरहेको छ त्यसमा त त्यसको प्रशंसा गरेर साध्य छैन, त्यति राम्रो काम भइरहेको छ भगवान नामको प्रचारमा। तथापि इस्कोन परिमार्जित हुनुपर्ने कुनै ठाउँ देख्नुहुन्छ?
यो कुरा म इस्कन हाम्रै मन्दिरहरूमा पनि क्लासहरू दिँदा पनि म कुरा गर्छु। यो कुराहरू म जुन कुराहरू यहाँ गर्छु म इस्कनमै भित्रै पनि गर्छु। कतिपय कुराहरूमा अलिअलि छ, कतिपय कुराहरूमा म आफू पनि अब मेरो अब जेबिसीहरूमा पनि चिने जानेको गुरुहरू भक्तहरू हुनुहुन्छ, कुराकानी हुन्छ। अनि
हजुरलाई अप्ठ्यारो नपर्ने गरेर भन्नु होला ताकि फेरि यो इन्टरभ्यू हटाउनु नपरोस्।
परिमार्जित हुनुपर्ने भनेको त्यस्तो प्रिन्सिपल्समा होइन, केही कुराहरू जस्तो एक्जाम्पल के छ भने कहिलेकाहीँ अब इस्कन भनेको मिसनरी हो, हाम्रो सनातन धर्मको मिसनरी हो हामी। जस्तो बाहिरबाट इसाईको मिसनरी नेपालमा इन्डियामा आउँछन्, हामी चाहिँ मिसनरी हो। यहाँ धोती कुर्ता लगाएर बाहिर गएर भागवत गीता प्रभुपादजीको समयदेखि अहिलेसम्म 50 मिलियनभन्दा धेरै भागवत गीता बाँड्यौँ। 50 मिलियन भनेको 5 करोड भागवत गीता मात्रै। सधैँ शास्त्र बाँड्छौँ होइन, गराउँछौँ। तथापि कतिपय कुराहरू अनि लामो हुँदाखेरि अब अलिकति हाम्रो धेरै ठुलो संस्था हो, अनि हामी त्यसरी अब ट्रेडिसनल वेमा होइन, पढे लेखेका धनाढ्य व्यापारी पोलिटिसियन सबैलाई प्रचार गर्छौँ है। अनि त्यो हुँदा कहिलेकाहीँ अनि हामी अमेरिका युरोपतिर पनि भएको भएर अथवा यहाँ हाम्रो कनेक्सन भएको भएर कहिलेकाहीँ ठुल्ठुला मन्दिरहरू देखिन्छ, त्यसमा फन्डसन्ड हुन्छ। अनि मान्छेहरूको के हुन्छ भने 10 वर्ष 20 वर्ष 40 वर्षसम्म एकैजना मान्छे प्रेसिडेन्ट हुने, कहिलेकाहीँ त्यस्तो मोनार्की स्टाइलमा देखिन्छ। अथवा कहिलेकाहीँ के हुन्छ भने अनि हाम्रो भक्ति भनेको सेवा गर्न हुने हो भन्ने कुरा बिर्सेर एज अ कर्पोरेट स्टाइलमा जान खोज्ने चिजहरू देखिन्छ होइन। त्यो सबैमा हुन्छ हजुर। अब जब लार्ज स्केलमा जानुहुन्छ नि त्यो एक दुईवटा दुई चारवटा जहाँ पनि देखिन्छ। अहिले हाम्रो 1500 1600वटा जति मन्दिर छ संसारभरि अलमोस्ट सबै देशहरूमा भने एक दुईवटा दुई चारवटामा देखिन्छ। त्यो भएपछि तिनीहरूले हामीलाई रिप्रेजेन्ट गर्छन्, अनि हामी त्यो चाहिँ होइन है फेरि भनेर स्पष्टीकरण दिनुपर्ने हुन्छ होइन। अनि त्यो हुन्छ, त्यो चाहिँ चेन्ज हुनुपर्छ। धेरै कतिपय ठाउँहरूमा म्यानेजमेन्टको स्टाइलहरू अलिकति चेन्ज हुनुपर्छ, मोनार्की स्टाइलहरू छ भने त्यसलाई छोड्नुपर्छ। अनि प्रभुपादजीले फेरि त्यो नगर्नु भन्नुभएको थियो, सुन्नु है प्रभुपादजीले एकदम डेमोक्रेटिक छ प्रभुपादजीको सबै कुराहरू। अनि कहिलेकाहीँ अब हाम्रो कुराहरू डिसिजन गर्दाखेरि अब जिबिसीहरूको कुराहरू पनि हुन्छ होइन, अलिकति हाम्रो जुन सोसाइटी छ सोसाइटीले लिने जेनरल नर्म्सहरू हुन्छ नि त, त्यो नर्म्सहरूले कता कता अलिकति अप्ठ्यारो मान्ने खालको पो हो कि भन्ने खालको कुराहरू पनि हुन्छ कहिलेकाहीँ। अनि त्यो भएर त्यस्ता कुराहरू रेक्टिफाई गर्नु उहाँले गर्नु पनि भएको छ, एक दुईचोटि गर्नु पनि भएको छ। अब फिमेलहरू गुरु दीक्षा गुरु भन्ने कुराहरूलाई एकचोटि रेक्टिफाई गरिसक्नुभयो, अत्यन्त राम्रो हो त्यो। बिचमा भयो, सुधार्नुभयो। कतिपय सानातिना टेक्निकल कुराहरू, अब प्रिन्सिपलको कुरामा चाहिँ सबै कुरा ठिक छ होइन। अब टेक्निकल कुराहरूमा कहिलेकाहीँ यताउता देखिन सक्छ। अनि अर्को कुरो हामीले एकदमै बुझ्नुपर्ने, धेरै जसो इस्कनमा लिडरहरू नै भए पनि जो अमेरिकामा जन्मिनुभयो, ब्रिटेनमा जन्मिनुभयो होइन, अनि उहाँ पाश्चात्य देशमा अथवा उहाँको सायद प्यारेन्ट्सहरू घरमा माछा मासु मात्रै होइन, हजुर जाँटक्सी होइन, गाईको मासु नै आउँथ्यो होला। त्यो इन्भाइरोमेन्टबाट माथि उठेर संसारमा प्रचार गरेर गुरु बनेर दुनियाँ जे गर्नुभयो, हामीले खासमा रिलेटिभली हेर्ने हो होइन, अनि कहाँबाट के गरिरहेको छ भनेर। हामी भारत अब देवघाटमा अथवा मुक्तिनाथ धामको क्षेत्रमा जन्मेर हामीले कति गर्न सकेका छौँ सनातन धर्ममा, त्यो हिसाबले हेर्दाखेरि एकदमै सानातिना हुन्छ। त्यही भएर सानोतिनो टेक्निकल कुराहरू त्योहरू इम्प्रुभ गर्नुपर्छ, हुँदै जानुपर्छ। ओभरअल प्रिन्सिपलको कुरामा चाहिँ बिचमा हाम्रो स्कुलमा अलिकता कम भएको थियो प्रिचिङ होइन, अहिले फेरि म्यासिभ आइरहेको छ, अहिले फेरि आएको छ। होइन, प्रभुपादजी जानुभयो अनि उहाँको शिष्यहरू एकदमै प्रिच गर्ने हुनुहुन्थ्यो होइन, अनि उहाँहरू बुढो हुन थाल्नुभयो, अनि अर्को जेनेरेसनको थोरै ग्याप जस्तो थियो कि बिचमा, अहिले पुरै रिकभर भइरहेको छ, अहिले फेरि अर्को वेमाहरू आइरहेको छ। त्यस्तो मेजर इस्युज प्रब्लम्स छैन, सानोतिनो त अब ठुलो संस्थामा जहाँ पनि हुन्छ।
साह्रै सुन्दर। हजुर नेपाल कहिले फर्किने सोचमा हुनुहुन्छ? नेपालमै आउने हो कि उतै बस्नुहुन्छ, के छ?
नेपाल फर्किने हो, हाम्रो हिजो अस्ति पनि कुरा भइरहेको थियो, अनि अहिले भर्खरै घरमा कुरा हुँदा मेरो श्रीमती, मेरो दुईवटा छोरी छ, छोरी र लाई लिएर नेपालमै अहिले समरबाटै जानुपर्छ कि, स्कुल पनि उहीँ पढाउने, अब उतै, अनि म एक दुई वर्षमा समय मिलाएर फर्किने भन्ने कुराहरू पनि भइरहेको छ होइन। अब एक्ज्याक्टली भन्नुपर्दा त मान्छेहरूले भन्छन् नि, यदि हजुरले भगवान्लाई हँसाउन चाहनुहुन्छ भने जोक सुनाउनु पर्दैन, हजुरको एक हप्ताको प्लान बताइदिए पुग्छ अरे होइन भगवान्लाई, त्यस्तो हुन्छ अरे है। अब हामीले सबै कुरा सोचेको त हुँदैन, तर
भनेपछि हामीले भनेको केही पनि हुँदैन।
धेरै जसो समयमा हुँदैन,
हुँदैन। हामीले गरेको प्लान देखेर भगवान्
त्यो भएर
हुन्छ,
हाँस्नुहुन्छ।
हो धेरै जसो
हुनेवाला के छ तिमीलाई के थाहा बाबु भन्नुहुन्छ होला होइन?
कहिलेकाहीँ हाम्रो बच्चाहरूले ए म यस्तो भनेर प्लानहरू बनाएको देखेर हामी मनमा नै हाँस्छौँ, एक्ज्याक्टली त्यही त हो नि। तर हो, नेपाल आउने प्लान छ, परिवारै फर्किने हो, नेपालमै यहाँ धेरै समय रहँदैन होला।
Thank you very much Swamiji, एकदमै मजा आयो, धेरै खुसी लाग्यो हजुरसँग चाहिँ यो सत्सङ्ग गर्न पाइयो। एक डेढ घन्टा जुन जति समय हामी यो बसेर सत्सङ्ग गरियो, यो समयलाई चाहिँ परमात्माको नाममा समर्पित गर्न पाइयो, यो मेरो अहोभाग्य। हजुरको 20औं 25औं वर्षको साधनाका कुराहरू हजुरले चाहिँ निर्धक्क भएर खोलिदिनु भयो, म एकदमै खुसी छु। हजुरको समयको लागि आभारी छु र कुनै दिन हजुरको सुपुत्री जसले मिठो भजन गाउनुहुन्छ उहाँको पनि दर्शन गरेर उहाँको पनि भजन सुनौला। अन्तमा के भन्न चाहनुहुन्छ भने?
अनि एकदम धेरै धेरै धन्यवाद प्रभुजी यहाँलाई, अनि यहाँको प्रयासलाई, अनि विशेष गरेर यहाँले गत केही वर्ष, I think एक डेढ वर्षदेखि मैले होला सायद हजुरको युट्युब देखेको है, अनि 2-4 वर्षदेखि हजुरले एउटा अर्गनाइज रूपमा, हामी वास्तवमा एउटै कोइनको दुईटा पाटा हौँ, हजुरले एउटा अर्गनाइज रूपमा एउटा मिडियाबाट, इलेक्ट्रोनिक मिडियाबाट धेरै ठाउँमा अथवा हुनुभएको साधु सन्त मन्दिरहरू देखाएर हजुरले पनि प्रचार नै, मलाई लाग्ने कुरा प्रचार नै गर्नुभएको छ वास्तवमा। अनि हजुरको जीवन नै यसमै उल्झेको छ, हामी दुईपैको एउटै जस्तो लाग्छ होइन। अनि एकदम खुसी लाग्छ हजुरको जुन एउटा कर्म छ, कर्म बनाउनु भएको छ। अनि हजुरलाई एकदम धेरै धेरै शुभकामना, धेरै धेरै गर्नुपर्छ यस्तो, अझै अरू पनि धेरै प्रभुहरू हुनुपर्छ यो खालको होइन, धेरै अगाडि राम्रो गर्नुहोस्, धेरै धेरै शुभकामना। अनि समयको लागि अनि यो अवसरको लागि धेरै धेरै धन्यवाद, धेरै आभारी छु प्रभुजी।
हवस् त, हजुरको भक्तिको यात्रा अझै अगाडि बढोस्, हामी सबैलाई भगवानको भक्ति प्राप्त होस्। यो कार्यक्रमबाट बिदा हुन्छु।
Thank you Prabhuji. Hare Krishna.
Hare Krishna. जय होस्।
The Secrets of Life with Subash Agam.